एभ्रिबडी, I hope सबैजना ठिक हुनुहुन्छ होला। आजसम्मको एक्जाम कस्तो गर्नुभयो? होप सो एनडी गुरु च्यानलबाट आएका भिडियोजहरू हेरेर तपाईँले आजको एक्जाम बिजनेस स्टार्टको थियो र अस्तिको एक्जाम बिजनेस इङ्ग्लिसको, यो दुइटै राम्रो गर्नुभयो होला भन्ने अपेक्षा राखेका छौँ। यदि तपाईँलाई यो च्यानलबाट आएका भिडियोज मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला र यो भिडियो तपाईँको लागि मात्र हेल्पफुल होइन, तपाईँहरूको साथीको लागि पनि बहुत हेल्पफुल हुनेवाला छ। त्यही भएर साथीहरू माझमा पनि सेयर गर्न भने नछुटाउनुहोला। र आजको यो भिडियो चाहिँ हामीले विशेष गरी तपाईँहरूको अब मानौ एक दिन मात्रै बाँकी छ अनि पर्सि एक्जाम छ, अब आज बुक पल्टाउँदै हुनुहुन्छ, लिटरली भनौँ बुकमा के के कुरा पनि छ थाहा छैन, कतिवटा च्याप्टर छ त्यो पनि थाहा छैन भनेदेखि चाहिँ फुल सल्युसन सहितको भिडियो लिएर सबै च्याप्टरलाई कभर गर्ने गरी थ्योरी मात्रै विदाउट न्युमेरिकल चाहिँ आज हामीले तपाईँलाई यो भिडियो बनाउँदैछौँ। र यो भिडियोमा हामीले आज तपाईँलाई चाहिँ कसरी 80+ लिएर आउन सकिन्छ त इकोनोमिक्समा भन्ने कुरा पनि आज हामी सेयर गर्नेछौँ। किनभने इकोनोमिक्समा जति धेरै लेखे पनि मार्क्स कम कम नै आइरहेको हुन्छ, त्यही भएर तपाईँहरूले टेन्सन केही पनि गर्नु पर्दैन र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथीहरू माझमा पनि सेयर गर्नुहोला। 1 आवर 30 मिनटको हुनेछ। त्यति 1 आवर 30 मिनटसम्म प्यासनेटका साथ हेर्नुभयो भने तपाईँले 16 गते एक्जाम दिन जाँदाखेरि कुनै पनि टपिकलाई मिस गर्नुहुने छैन, सबै टपिकलाई मजाले गर्नुहुन्छ। र यदि तपाईँलाई न्युमेरिकल पनि चाहिन्छ भने पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। टेबल फिलअप र न्युमेरिकलको चाहिँ हामी कम्प्लिट सल्युसन लिएर आउनेछौँ, किनभने न्युमेरिकल पनि तपाईँलाई 20 देखि 25 मार्क्ससम्मको सोध्छ। ओके, सो अब यो एक्जाम टिप्स च्याप्टर वाइज तपाईँलाई सबै कन्सेप्टहरू म बुझाउने छु, त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अल टुगेदर बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्समा हामीसँग 8वटा युनिट छ। 8वटा युनिटमा पहिलो introduction to micro economics, market equilibrium and efficiency, elasticity demand and supply, analysis of consumer behaviour, theory of production, cost revenue कर्व्सका कुराहरू र त्यस पछाडि production pricing, theories of practices र थ्योरी अफ फ्याक्टर प्राइसिङ भनेर छ। सबैभन्दा सुरुमा इन्ट्रोडक्सन टु माइक्रो इकोनोमिक्स। अब तपाईँले बुझ्नुहोस् त, म्याक्रो इकोनोमिक्स भनेको के बुझ्छौँ भन्दाखेरि बृहत अर्थशास्त्र, जहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि अर्थशास्त्रको ट्रेड साइकल कस्तो छ, इम्प्लोइमेन्ट कस्तो छ, होइन, रोजगारीको अवस्था कस्तो छ, मुद्रास्फीतिको अवस्था कस्तो छ भनेर हेरिन्छ भने माइक्रो इकोनोमिक्सले चाहिँ जहिले पनि इन्डिभिजुअल फर्म है, इन्डिभिजुअल फर्म र स्मल युनिट अफ इकोनोमिक्सलाई चाहिँ के गर्ने काम गर्छ, स्टडी काम गर्ने गर्छ। भनेको मतलब सूक्ष्म अर्थशास्त्र भन्नाले यस्तो प्रकृतिको अर्थशास्त्रलाई बुझाउँदछ जहाँ चाहिँ स्मल युनिटका फर्महरूलाई मात्रै के गरिन्छ, अध्ययन गरिन्छ। यसले चाहिँ बृहत रूपमा चाहिँ अध्ययन गर्दैन भन्ने कुरा बुझ्नु पर्यो। यो भनेको चाहिँ एउटा इकोनोमिक्सको ब्रान्च हो जसले चाहिँ के गर्छ, स्मल युनिट र इन्डिभिजुअल फर्महरूलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ स्टडी गर्ने काम गर्छ भने यसलाई भनिन्छ सूक्ष्म अर्थशास्त्र भनेर। अब सूक्ष्म अर्थशास्त्रका क्षेत्रहरू के के हुन् त? स्कोप अफ माइक्रो इकोनोमिक्स भनेको थ्योरी अफ डिमान्ड, कुनै पनि वस्तुको माग कसरी हुन्छ, त्यस पछाडि त्यसलाई सप्लाई कसरी गरिन्छ, त्यसको मूल्य निर्धारण कसरी हुन्छ भन्ने कुराहरू चाहिँ थ्योरी अफ डिमान्डमा हेरिन्छ है। अर्को theory of production and cost भनेको मतलब प्रोडक्सन पोसिबिलिटी कर्भका कुराहरू हामीले हेर्छौँ। त्यस पछाडि अर्को भनेको मतलब चाहिँ कुल उत्पादन कति हुन्छ, सीमान्त उत्पादन कति हुन्छ, त्यसै गरी औसत उत्पादन भनेको मतलब टोटल प्रोडक्सन, त्यसै गरी तपाईँको मार्जिनल प्रोडक्सन, यी कुराहरू चाहिँ हामीले थ्योरी अफ प्रोडक्सन एन्ड कस्टमा हेर्छौँ। थ्योरी अफ प्रोडक्ट प्राइसिङ भन्ने कुरा हेर्छौँ हामी। थ्योरी अफ प्रोडक्ट प्राइसिङमा चाहिँ हामीले यसका कन्ज्युमर सरप्लसका कुराहरू हेर्छौँ, प्रोड्युसर सरप्लसका कुराहरू हेर्छौँ, त्यस पछाडि तपाईँको चाहिँ यसका स्ट्याटिक एनालाइसिसका कुराहरू हामीले चाहिँ थ्योरी अफ प्रोडक्सन प्राइसिङमा हेर्छौँ। अर्को theory of factor of pricing भन्छ। फ्याक्टर्स अफ प्राइसिङ भनेको मतलब प्राइसलाई के के कुराले चाहिँ के गर्छ, इम्प्याक्ट पार्छ भन्ने कुराहरू यहाँ हेर्नुपर्ने हुन्छ। थ्योरी अफ इकोनोमिक वेलफेयर भनेको मतलब चाहिँ अर्थशास्त्रले जहिले पनि सामाजिक कल्याणमा पनि के गर्छ, काम गर्छ भन्छ। भनेको समाजको हकहितका लागि समाजलाई आवश्यक पर्ने वस्तुहरू उत्पादन गर्ने, सही मूल्य तोक्ने, होइन, यसरी पनि के गर्छ भन्दाखेरि चाहिँ इकोनोमिक्सले चाहिँ हेल्प गर्छ। अर्को uses of importance of micro economics, एकदम भेरी मच इम्पोर्टेन्ट छ यो। Uses and importance of micro economics भनौँ भनेदेखि चाहिँ understand the working of the economy, कुनै पनि अर्थशास्त्रको वर्किङ क्यापासिटी के छ भनेर थाहा पाउनको लागि चाहिँ यो इकोनोमिक्सको अध्ययन गर्ने काम गरिन्छ। अर्को फर्मुलेसन अफ इकोनोमिक पोलिसी भन्छ। भनेको मतलब चाहिँ कुनै पनि एउटा पोलिसी फर्मुलेसन गर्नको लागि पनि यो माइक्रो इकोनोमिक्सको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस, हामीसँग कुनै पनि अर्थशास्त्रमा सीमित मात्रामा स्रोत र साधनहरू हुन्छ, भनेको मतलब लिमिटेड सोर्सहरूबाट चाहिँ अनलिमिटेड डिजायरहरू फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर कसरी लिमिटेड सोर्सहरूलाई चाहिँ के गर्ने, एलोकेसन गर्ने भन्ने कुरा पनि यहाँनिर हामीले सिक्छौँ। अर्को study of human behaviour and contemporary economic problem भन्छ। कुनै पनि कन्टेम्पोररी भनेको चाहिँ त्यो पर्मानेन्ट होइन, कुनै प्रब्लमहरू चाहिँ आइहालेछ भने त्यसलाई सल्युसन गर्नको लागि पनि यसले हेल्प गर्छ। अर्को useful to understand the intermediate international trade, कुनै पनि इन्टरनेसनल ट्रेडहरूलाई हेल्प गर्नको लागि, जस्तो मानौ तपाईँको चाहिँ बाउन्ड्री बाहिर होइन, एउटा चाहिँ मानौ तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ इन्टरनेसनल ट्रेड भन्ने बित्तिकै तपाईँले चाहिँ नेपालमा कुनै एउटा व्यवसाय सुरु गर्नुभयो, त्यसलाई अन्तर्राष्ट्रिय बजारमा लगेर बेच्दाखेरि चाहिँ के कति कस्ट पर्छ, कति मार्केट एनालाइसिसहरू गर्नुपर्छ, भ्याट कति तिर्नुपर्छ, कस्टम ड्युटी कति हुन्छ भनेर हेल्प गर्ने भयो। Helpful in business decision making भनेको मतलब चाहिँ डिमान्ड एनालाइसिस र फोरकास्टिङका कुराहरू, cost analysis, price determination, optimal production decision र अप्टिमल रिसोर्स युटिलाइजेसन चाहिँ हामीले यहाँनिर हेर्छौँ। यो बहुत इम्पोर्टेन्ट छ। च्याप्टर 1बाट तपाईँहरूलाई 10 मार्क्सको क्वेसन सोध्छ, त्यो पनि भेरी मच इम्पोर्टेन्ट। एउटा what is economics 2 number गोटामा, यो चाहिँ याद गरिदिनु होला। 2 नम्बर गोटामा सोध्ने भनेको what is के अरे माइक्रो इकोनोमिक्स है, एउटा क्वेसन चाहिँ यो आउट क्वेसन नै हो भन्दा पनि केही फरक पर्दैन, किनभने धेरैचोटि सोधेको छ। Why does the production possibility curve slope concave के अरे तपाईँको चाहिँ कन्भेक्स डाउनवर्ड्स भनेर यसरी क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई सोधिदिन सक्छ है। अनि what is my uses of micro economics, यी 2 नम्बरमा सोध्ने कुराहरू हुन्, यसरी सोधिदिन सक्छ, 4-5 वटा लेखिदिने। अर्को लिमिटेसन अफ माइक्रो इकोनोमिक्स भन्छ। माइक्रो इकोनोमिक्स भनेको यसले स्ट्याटिक एनालिसिस भन्छ, यो स्थिर हुन्छ क्या, यो चेन्जेबल हुँदैन। किन? मानौ इन्फ्लेसन रेट चेन्ज भयो भनेदेखि प्राइस चेन्ज हुन्छ भन्ने कुरा हेर्दैन यसले। एजम्सनहरू, यसका रङ एजम्सनहरू छन्। रङ कन्क्लुजन भनेको मतलब माइक्रो इकोनोमिक्स भनेको इन्डिभिजुअल युनिटलाई मात्रै के गर्छ, स्टडी गर्छ, यसले एज अ होल इकोनोमिक्स कुनै पनि हालतमा स्टडी गर्दैन भन्छ। लिमिटेड स्कोप छ अरे यसको चाहिँ, भनेको मतलब माइक्रो इकोनोमिक्सले चाहिँ एउटा लिमिटेड मात्रै हेर्छ क्या, factor pricing, demand, supply, cost, revenue, प्राइसलाई मात्रै हेर्ने भयो। मानौ समाजमा बेरोजगारी कति छ, समाजमा मुद्रास्फीति कस्तो भएको छ, समाजको चाहिँ व्यापार चक्र कस्तो छ भनेर यसले हेर्दैन, ट्रेड साइकलहरू, इम्प्लोइमेन्टका कुराहरू हेर्दैन यसले है। अर्को applicable only the free market economics. Job free market economic भनेको कस्तो भन्दाखेरि ओलिगोपोली मार्केट हुन्छ, जहाँ चाहिँ इन्डिभिजुअल र त्यस पछाडि तपाईँको चाहिँ फ्री मार्केट इकोनोमीहरू हुन्छ, त्यसमा मात्रै के हुन्छ भन्दाखेरि चाहिँ यो माइक्रो इकोनोमिक्स चाहिँ एप्लिकेबल हुन्छ भन्छ। अब अर्को जाउँ हामी बिजनेस इकोनोमी। बिजनेस इकोनोमी भनेको के हो भन्दा यसलाई चाहिँ हामीले बिजनेस इकोनोमी भनेको एउटा ब्रान्च अफ इकोनोमी हो, जसले कुनै पनि बिजनेससँग रिलेटेड एक्टिभिटिजहरूलाई चाहिँ डिल्स गर्छ भने त्यसलाई बिजनेस इकोनोमी भनिन्छ। याद गर्नु होला है, माइक्रो इकोनोमिक्स भनेको चाहिँ स्मल युनिट अथवा इन्डिभिजुअल हाउस होल्ड युनिटलाई स्टडी गर्ने भयो। बिजनेस इकोनोमी भनेको मतलब चाहिँ बिजनेस अथवा म्यानेजरियल डिसिजनमा हेल्प गर्ने इकोनोमिक्सलाई नै बिजनेस इकोनोमिक्स भनिन्छ, ठिक छ। अर्को चाहिँ scope of business economics. Business इकोनोमिक्सको scope भनेको के हो? थ्योरी अफ डिमान्ड है, theory of production and cost, माथि जे जे पढ्नु भएको छ यहाँ पनि त्यही हो। Theory of factors of pricing, theory of factors of production and theory of economics welfare है। माथि त्यो तपाईँले जे जे पढ्नु भएको छ नि, माइक्रो इकोनोमिक्सको युजेस, माइक्रो इकोनोमिक्सको इम्पोर्टेन्स र बिजनेस इकोनोमिक्सको युजेस र बिजनेस इकोनोमिक्सको इम्पोर्टेन्स एउटै एउटै हो, नो चेन्ज। यो कुरा चाहिँ बुझिदिन पर्यो तपाईँहरूले, ठिक छ। ओके, अब हामीले यहाँसम्म बुझिसके पछाडि अर्को जाउँ, हामीलाई एकदम धेरै आवश्यक पर्ने जुन हो 5 नम्बरको लागि सोध्न सक्ने टपिक भनेको प्रोडक्सन पोसिबिलिटी कर्भ, जसलाई हामीले पिपिसी भनेर भन्छौँ है। अब पहिला बुझौँ प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो भन्दाखेरि प्रोडक्सन पोसिबिलिटी कर्भलाई हामीले लोकस डिफरेन्सियल कम्बिनेसन कर्भ पनि भनेर भन्छौँ। अब यसलाई चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई एउटा क्वेसन सोध्ने भनेको चाहिँ के क्वेसन सोधिन सक्छ भन्दा नि तपाईँहरूको लागि इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ म यहाँ लेखाइदिन्छु। जस्तो तपाईँहरूलाई चाहिँ के भन्छ भन्दा अथवा भनेको मतलब चाहिँ किन डिमान्ड अथवा भनौँ तपाईँको चाहिँ यो प्रोडक्सन पिपिसी कर्भ किन डाउनवर्ड सेपको हुन्छ भनेर भन्छ, अथवा भनौँ तपाईँको कन्केभ एउटा कन्केभ डाउनवर्ड सेपको हुन्छ भन्दाखेरि चाहिँ एउटा अपर्च्युनिटी कस्ट इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ यो पोसिबिलिटी कर्भ चाहिँ डाउनवर्ड सेपको हुन्छ भन्ने कुरा बिर्सिनु भएन, ठिक छ। अपर्च्युनिटी कस्टको कारणले गर्दाखेरि चाहिँ यो डाउनवर्ड सेपको हुन्छ, एकदम धेरै सोधिरहने क्वेसन है। अब प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो भन्दा तपाईँसँग चाहिँ लिमिटेड रिसोर्सेसहरू छन्, लिमिटेड रिसोर्सेसहरूबाट चाहिँ तपाईँले के गर्दाखेरि भन्दा गुड्स एन्ड सर्भिसेसहरू किन्दाखेरि चाहिँ हामीले नर्मली प्रोडक्सन पोसिबिलिटी कर्भमा चाहिँ हामीले कुनै पनि इकोनोमीमा गुड्स प्रड्युस गर्दाखेरि चाहिँ म्याक्सिमम दुईटा गुड्सलाई कसरी प्रड्युस गर्न सक्छौँ भन्ने कुरा देखाउँछ प्रोडक्सन पोसिबिलिटी कर्भले। यसमा चाहिँ दुईटा गुड्स हुन्छ। मानौ तपाईँले टिभी र फ्यान प्रड्युस गर्दै हुनुहुन्छ भनेदेखि टिभी एकदम धेरै प्रोडक्सन गर्दाखेरि तपाईँले फ्यानको प्रोडक्सनलाई घटाउनु पर्ने हुन्छ, फ्यान एकदम धेरै प्रोडक्सन गर्दै हुनुहुन्छ भने टिभीको प्रोडक्सनलाई घटाउनु पर्ने हुन्छ। भनेको मतलब चाहिँ तपाईँले कुनै पनि वस्तुको उत्पादनलाई अत्याधिक मात्रामा उत्पादन गर्दा अथवा अप्टिमल प्रोडक्सन गर्दाखेरि चाहिँ अर्को वस्तुको क्वान्टिटीलाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। त्यसलाई नै प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर भनिन्छ, ठिक छ। यसले चाहिँ कुनै पनि दुईटा गुड्सलाई हामीले अप्टिमम युज गर्दाखेरि चाहिँ कसरी चाहिँ एउटा उत्पादनलाई बढाउन सकिन्छ भन्ने कुरा देखाउँछ यसले है।
अब हेर्नुहोस् त, यसलाई चाहिँ हामीले के पनि भनिन्छ भन्दाखेरि एउटा explanation of the scarcity, choice and opportunity कस्टका आधारमा पनि यसलाई चाहिँ हामीले डिफाइन गर्न सकिन्छ। किन भन्नुहुन्छ भने प्रोडक्सन पोसिबिलिटी कर्भले चाहिँ नर्मल्ली तपाईँको एउटा प्रोडक्सनको एरियालाई देखाउने भयो, त्यही भएर चाहिँ यसलाई हामीले एउटा स्ट्याटिकल, त्यस पछाडि स्कार्सिटी, चोइस र अपर्च्युनिटीको कारणले गर्दाखेरि पनि यो डाउनवर्ड सेप हुन्छ भन्छ। अब जस्तो हामीसँग इकोनोमीमा दुईवटा गुड्स हुन्छ अरे, ल मानौँ मैले क्वान्टिटी 1 माने, 2 माने, 3 माने, ठिक छ। त्यस पछाडि तपाईँको चाहिँ यसलाई मैले 4 माने, 5 माने, 6 माने। तपाईँले एउटा टिभी उत्पादन गर्नुहुन्छ, ठिक छ, एउटा टिभी उत्पादन गर्नुहुन्छ। त्यस पछाडि मानौँ तपाईँले एउटा चाहिँ मोबाइल उत्पादन गर्नुहुन्छ। अब मैले के भने भन्दाखेरि टिभीको उत्पादन तपाईँले धेरै बनाउने हो भने मोबाइलको उत्पादन घटाउनुपर्छ। भनेको मतलब चाहिँ मानौँ तपाईँले 5, 4, ठिक छ, 3, अनि त्यस पछाडि चाहिँ मानौँ तपाईँको चाहिँ 2, ठिक छ, 1, यसरी तपाईँले चाहिँ घटाउँदै जानुपर्छ। अब हेर्नुहोस् त, जब टिभीको उत्पादन म्याक्सिमम हुन्छ त्यस पछाडि मानौँ मोबाइलको उत्पादन के हुन्छ, 0 हुन्छ। किन? तपाईँले मोबाइल उत्पादन गर्दाखेरि है मोबाइललाई म्याक्सिमम उत्पादन गर्ने हो भने टिभीमा तपाईँको रिसोर्सेसहरू चाहिँ कम खर्च गर्नु पर्यो। जस्तो तपाईँले स्याउ र सुन्तला किन्नु पर्यो भने स्याउलाई 5 केजी किन्ने हो भनेदेखि सुन्तला 0 केजी किन्नु पर्यो, अनि सुन्तला 5 केजी किन्ने हो भने स्याउ 0 केजी किन्नु पर्यो क्या। भनेको मतलब टिभी धेरै उत्पादन गर्ने हो भने मोबाइलको उत्पादन के गर्नु पर्यो, कम गर्नु पर्यो भन्न खोजेको यसले है। अनि त्यस पछाडि अब के हुन्छ त, जब टिभीको उत्पादन घट्दै जान्छ त्यस पछाडि मोबाइलको उत्पादन के हुँदै जान्छ, बढ्दै जान्छ है। मोबाइलको उत्पादन के हुँदै जान्छ अरे, बढ्दै जान्छ। ल मानौँ अब चाहिँ 1 भयो, 2 भयो, ठिक छ। त्यस पछाडि तपाईँको चाहिँ यहाँनिर 3 भयो, 4 भयो, यसरी बढ्दै जान्छ। हेर्नुहोस् त, अब जब तपाईँको टिभीलाई के गर्नुहुन्छ, मिनिमम उत्पादन गर्नुहुन्छ, त्यस पछाडि तपाईँको मोबाइलको के भयो त, म्याक्सिमम उत्पादन भयो। अब तपाईँको कर्भ बन्दाखेरि कस्तो कर्भ बन्छ त भन्दाखेरि अब चाहिँ तपाईँले कर्भ बनाउँदाखेरि ट्याक्कसँगले तपाईँ के गर्नुहुन्छ, एक्स र वाईको एउटा तानिदिनुहुन्छ है। मानौ यसरी बनाउनु भयो, त्यस पछाडि यो भयो, त्यस पछाडि चाहिँ अब के गर्नुहुन्छ त तपाईँले यता टिभी राख्नुहोस्, यता मोबाइल राख्नुहोस् है। ल मानौ यता तपाईँले टिभी राख्नुहोस्, यता मोबाइल राख्नुहोस्, ठिक छ। यसलाई 0 अनि यसलाई एक्स, तपाईँले यसलाई के मान्नु पर्यो त, तपाईँले यसलाई एक्स मान्नुहोस्, त्यस पछाडि तपाईँले यसलाई वाई मान्नुहोस् है, मासतिरको चाहिँ, ठिक छ। यसको मैले कम्प्लिट सल्युसन पनि हालिदिइसकेको छु, त्यही भएर नो वरी। अब यो चाहिँ यस्तो प्रकृतिको हुन्छ यो, ठिक छ, यस्तो प्रकृतिको हुन्छ जसलाई हामीले पिपिसी कर्भ भनेर भनिन्छ। किन डाउनवर्ड स्लोपको हुन्छ भन्दाखेरि चाहिँ किनभने एउटा सर्टेन लेभलसम्म प्रोडक्सन हामीले बढाउँदै जाँदाखेरि यसको अपर्च्युनिटी कस्टहरू चाहिँ के हुँदै जान्छ, बढ्दै जान्छ। तपाईँले एउटा जब गर्दा अर्को जबलाई के गर्नुपर्ने हुन्छ, गुमाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो अपर्च्युनिटी कस्टको कारणले गर्दा यो चाहिँ कन्केभ डाउनवर्ड सेपको हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। अर्को छ concept of marginal analysis and the incremental analysis भन्छ। अब मार्जिनल एनालिसिस भनेको मतलब चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के बुझाउँछ भन्दा तपाईँले कुनै पनि वस्तुलाई सेम वेमा प्रयोग गर्दाखेरि त्यो वस्तुलाई तपाईँले प्रयोग गरिरहँदाखेरि चाहिँ अरू वस्तुको बेनिफिटहरू तपाईँले कसरी पाउनुहुन्छ भनेर कम्पेयर गर्नको लागि चाहिँ मार्जिनल एनालिसिसले हेर्छ। र यसमा चाहिँ हाम्रो मार्जिनल एनालिसिस, मार्जिनल र इन्क्रिजमेन्टल एनालिसिस भनेको के हो भन्दा मार्जिनल एनालिसिस भन्नाले के बुझिन्छ भन्दा कुनै पनि एउटा व्यक्तिले एक्स्ट्रा युनिट है, एक्स्ट्रा युनिट युज गर्दाखेरि त्यसको कस्ट कति पर्न जान्छ त भनेर डिटरमाइन गरिन्छ भने त्यसलाई चाहिँ मार्जिनल एनालिसिस भनिन्छ। जस्तो तपाईँले 10वटा चाहिँ चक्लेट खानुभयो भने अब 11वटा खाँदाखेरि चाहिँ त्यसको कस्ट कति रुपियाँले बढ्छ त भनेर एनालिसिस गरिन्छ भने त्यसलाई मार्जिनल एनालिसिस भनिन्छ। अर्को इन्क्रिजमेन्टल एनालिसिस भन्छ। यो इन्क्रिजमेन्टल एनालिसिस भनेको के हो भन्दाखेरि मार्जिनल एनालिसिस भन्दा ब्रोडर कन्सेप्ट हो र यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अल्टरनेटिभ चोइसलाई हेर्छ। भनेको मतलब चाहिँ तपाईँले कुनै पनि एउटा वस्तु उत्पादन गर्दाखेरि अर्को वस्तुलाई के गर्नुपर्ने हुन्छ, छोडिदिनु पर्ने हुन्छ। अथवा भनौँ तपाईँले चाहिँ प्रिभियस एउटा अर्गनाइजेसनमा चाहिँ 10,000को जब गरिरहनु भएको थियो, अब के भयो त भन्दा 20,000को जब गर्न थाल्नु भने त्यो 10,000को जबलाई के गर्नुपर्ने हुन्छ, छोडिदिनु पर्ने हुन्छ। भनेको मतलब चाहिँ यसले के भन्छ भन्दा अल्टरनेटिभ म्यानेजरियल डिसिजन हुन्छ हामीसँग। भनेको मतलब चाहिँ के हुन्छ भन्दा तपाईँसँग उपभोग गर्ने, तपाईँले उत्पादन गर्ने र तपाईँले खपत गर्ने जति पनि चिजहरू हुन्छन् तीसँग चाहिँ के हुन्छन् त अल्टरनेटिभ्सहरू हुन्छन् है, अल्टरनेटिभ्सहरू हुन्छन् जसले चाहिँ के गर्छ भन्दा हामीलाई डिसिजन गर्नको लागि सहज हुन्छ भनेर भन्छ इन्क्रिजमेन्टल एनालिसिसले चाहिँ। अर्को छ static and dynamic equilibrium analysis भनेर भन्छ। स्ट्याटिक भनेको मतलब micro static analysis, comparative static analysis र माइक्रो डाइनामिक एनालिसिस भनेर भन्छ है। यसमा चाहिँ यो एकदम इम्पोर्टेन्ट छ।
अब यो माइक्रोस्ट्याटिक एनालाइसिस भनेको मतलब चाहिँ के हो भन्दाखेरि यसले चाहिँ दुईटा भेरिएबललाई मात्रै देखाउँछ र यो चाहिँ के हुन्छ भन्दाखेरि ओभर the time period चाहिँ सेम हुन्छ भन्छ। यसले चाहिँ कुनै पनि दुईटा भेरिएबलको बारेमा के गर्छ, एनालिसिस गर्छ र जहिले पनि स्ट्याटिक भनेको के हो, स्थिर हुन्छ भन्छ। भनेको मतलब दुईटा भेरिएबल्स हुन्छ र त्यो दुईटा भेरिएबल्सहरू चाहिँ सेम टाइममा चेन्ज हुँदैन, यो वर्षौँ वर्षसम्म पनि के हुन्छ भन्दाखेरि स्थिर भइरहन्छ भन्छ। अर्को कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालिसिस भन्छ। कम्प्यारेटिभ माइक्रोस्ट्याटिक एनालिसिस भनेको मतलब चाहिँ के हो भन्दाखेरि यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इक्विलिब्रियम पोजिसनहरूसँग है, इक्विलिब्रियम पोजिसनहरू भनेको मतलब चाहिँ के हो भन्दा डिफ्रेन्ट भेरिएबल्सहरूको डिफ्रेन्ट टाइममा चाहिँ यसले के गर्छ त, कम्पेरिजन गर्नको लागि हेल्प गर्छ। जस्तो मानौ तपाईँले चाहिँ चिनी पनि के अरे उत्पादन गर्नुहुन्छ, त्यस पछाडि तपाईँले चाहिँ मानौ जुत्ता पनि उत्पादन गर्नुहुन्छ, त्यस पछाडि तपाईँले चाहिँ चस्मा पनि उत्पादन गर्नुहुन्छ भने यो तिनटै भेरिएबल्सहरूलाई चाहिँ different different over the time पिरियडमा कति चेन्ज भयो, कति इन्क्रिज भयो, कति डिक्रिज भयो भनेर कम्पेरिजन गर्नको लागि चाहिँ माइक्रोस्ट्याटिक एनालिसिसले हेल्प गर्छ। भेरिएबल डिफ्रेन्ट हुन्छ तर टाइम चेन्ज हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है। डिफ्रेन्ट पोइन्ट अफ टाइममा यसले माइक्रोस्ट्याटिकले चाहिँ एउटै टाइम पोइन्टमा हेर्छ भने त्यस पछाडि माइक्रोस्ट्याटिक एनालिसिसले डिफ्रेन्ट टाइम पोइन्टमा हेर्छ है। अर्को माइक्रो डाइनामिक एनालिसिस, अब यो त नामै डाइनामिक चेन्जेबल छ। चेन्जेबल भनेको मतलब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा कसरी चाहिँ घुम्छ, कसरी चेन्ज हुन्छ भन्ने कुरा, एउटा के अरे माकुराको जालो जस्तै बनाउँछ भन्ने कुरा है। यसको रिलेसनसिप चाहिँ हामीले माकुराको जालो जस्तै कसरी बनाउँछ भन्ने कुरालाई चाहिँ यसले के गर्छ, देखाउँछ। जस्तो तपाईँले यहाँबाट यसरी किन्नुभयो, यहाँबाट यसरी किन्नुभयो, यहाँबाट यसरी किन्नुभयो, एउटा कुनै पनि रिलेसनसिपको लागि। ल मानौँ तपाईँको एउटा यस्तो यस्तो प्रकृतिको चाहिँ एउटा कर्भ छ भने अब यो चाहिँ कसरी यहाँनिर चाहिँ यसरी बन्यो त भनेर यसले चाहिँ देखाउनको लागि चाहिँ यसरी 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 एउटा कुनै मुभमेन्ट्सहरू यसको पोइन्ट्सहरू बनाउँछ भनेदेखि यसलाई के भनिन्छ, माइक्रो डाइनामिक एनालिसिस। कुनै पनि पोइन्टलाई डिटर्माइन गर्नको लागि यसले डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल्सले डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट इक्विलिब्रियम पोजिसन बनाउँछ भने यसलाई माइक्रो डाइनामिक एनालिसिस भनिन्छ। अर्को 10 principle of economics, 10 principle of economics बहुत इम्पोर्टेन्ट छ, जसलाई चाहिँ एनजी म्याक्वेलले चाहिँ यसलाई अर्गनाइज गरेका हुन्। र यिनले चाहिँ के भन्छन् भन्दा इकोनोमिकको 10 प्रिन्सिपलमा चाहिँ पिपुलहरूले कसरी डिसिजन गर्छन्, पिपुलहरूले कसरी इन्टरेक्ट गर्छन्, पिपुलहरूले कसरी कन्जम्सन गर्छन् भन्ने कुराहरूलाई चाहिँ 10वटा प्रिन्सिपलले देखाउँछ। प्रिन्सिपल नम्बर 1मा पिपुल फेस ट्रेड अफ। अर्को principle number 2, the cost of something is what you give up to get it. Principle number 3, rational people think at the margin भनेको मतलब चाहिँ रेसनल पिपुल जो हुन्छन् उनीहरूले चाहिँ बढीभन्दा बढी मुनाफा लिन खोज्छन्, बढीभन्दा बढी कन्जम्सन गर्न खोज्छन्। Principle number 4, people response to incentive है। Principle number 5, trade can make everyone better off. 6, market are usually good way to organize the economic activities. 7, governments can sometimes improve the market outcomes भन्छ, ठिक छ। 8मा a country standard of living depends on the production of the goods and services and prices rise when the government prints too much money. Society face a short run trade off between the inflation and unemployment भनेर भन्छ। सो यसमा चाहिँ हामीले यति कुरा बुझ्नु पर्यो। च्याप्टर 1 यति कुरा हेर्नुभयो भने इनफ हुन्छ। र इम्पोर्टेन्ट च्याप्टर 1मा भनेको एउटा पिपिसी कर्भ, 10 प्रिन्सिपल, त्यस पछाडि अर्को युजेस र इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यो कम्पेरेटिभ, त्यस पछाडि स्ट्याटिक, डाइनामिक पनि सोधिन सक्छ। इन्क्रिजमेन्टल र एनालिसिसहरू पनि पढिदिनु होला, ठिक छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। अर्को भनेको तपाईँहरूलाई 2 नम्बर गोटामा सोध्छ है, यो इन्क्रिजमेन्टल एनालाइसिस भनेको के हो, स्ट्याटिक इक्विलिब्रियम भनेको के हो, कम्पेरेटिभ माइक्रोस्ट्याटिक भनेको के हो, यसरी चाहिँ तपाईँहरूलाई सोध्न सक्छ। धेरै जसो 5 नम्बरमा सोध्ने भनेको स्कोपका कुराहरू हुन्छन्, ठिक छ। त्यसै गरी तपाईँको चाहिँ यो बिजनेस इकोनोमिकका युजेसका कुराहरू हुन्छन्, अर्को भनेको चाहिँ लिमिटेसनका कुराहरू हुन्छन्, अनि पिपिसी कर्भ एकदम धेरै, र कहिलेकाहीँ इक्विलिब्रियम एनालिसिसका कुराहरू, माइक्रोस्ट्याटिक, कम्पेरेटिभ र माइक्रोडाइनामिक यसरी पनि तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छ। ती कुराहरूलाई पनि च्याप्टर बनाएर चाहिँ हेरिदिनु भयो भने इनफ भइ नै हाल्छ। र म तपाईँहरूलाई वेबसाइटमा सबै त्यो क्वेसन्सहरू 5 नम्बरको लागि के के पढ्ने भनेर वेबसाइटमा च्याप्टर वाइज सबै कुराहरू राखिदिनेछु, त्यहाँबाट पढ्नु होला। त्यहाँभन्दा आउट अफ सिलेबस केही पनि आउनेवाला छैन, त्यति पढेपछि इनफ हुन्छ। Chapter 2 market equilibrium and efficiency, म सर्ट सर्ट भनिदिँदै जान्छु, पढिदिँदै जान्छु, बुझाइदिँदै जान्छु, तपाईँले त्यसलाई टिप्दै पढ्दै जानु होला। र यहाँ पनि राखिदिएको छु छोटकरीमा सर्ट सर्ट तरिकाले सहज हुनेवाला छ है त। अब यसमा चाहिँ हामीले मार्केट इक्विलिब्रियम एन्ड डिमान्ड भन्छौँ। अब डिमान्ड सबैभन्दा सुरुमा डिमान्ड बुझौँ है। डिमान्ड भनेको के हो भन्ने कुरा। डिमान्ड भनेको माग भन्छ। डिमान्ड भन्नाले चाहिँ कुनै पनि प्रोडक्टलाई किन्न सक्ने क्यापासिटी मात्र होइन अरे के। डिमान्ड भनेको चाहिँ एट the same time तपाईँसँग डिजायर पनि हुनु पर्यो अरे, डिजायर पनि हुनु पर्यो, अनि त्यस पछाडि तपाईँले किन्नको लागि तपाईँसँग क्यापासिटी पनि भयो भनेदेखि त्यसलाई मात्रै डिमान्ड भनेर भनिन्छ भन्छ। भनेको मतलब demand refer to the qualities and the quantities of the commodity that the consumer are able and willing to buy.
एबल भनेको किन्न सक्ने क्षमता, विलिङ भनेको इच्छा, डिजायर हुनु पर्यो to buy each possible price during a given time period, other things being equal। अरू सबै सेम हुनु पर्यो, तपाईँले के हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो र तपाईँले चाहिँ चाहेको मूल्यमा चाहेको बेलामा किन्न सक्नु हो भने त्यसलाई माग भनिन्छ। Kinds of demand, direct demand भन्छ। डाइरेक्ट डिमान्डभित्र पनि प्राइस डिमान्ड हुन्छ, इन्कम डिमान्ड हुन्छ, क्रस डिमान्ड हुन्छ, यसको हामी छुट्टै पढ्छौँ पछाडि। अर्को क्रस के अरे क्रस डिमान्डभित्र पनि हाम्रो सब्सटिट्युट गुड्स र तपाईँको कम्प्लिमेन्ट्री गुड्स भन्छ। सब्सटिट्युट गुड्स भनेको उस्ता उस्तै, कम्प्लिमेन्ट्री गुड्स भनेको रिलेटेड गुड्सका कुराहरू हामीले हेर्छौँ। अर्को indirect demand or the derived demand भन्छ, जोइन्ट डिमान्ड, कम्पेरेटिभ डिमान्ड र कम्पिटेटिभ डिमान्ड। अर्को छ हामीसँग law of demand. Law of demand भनेको मतलब चाहिँ यसले प्राइस र कमोडिटीको है, ल अफ डिमान्डले चाहिँ रिलेसनसिप एउटा जहिले पनि डिमान्ड भन्ने बित्तिकै प्राइससँग नेगेटिभ रिलेसनसिप हुन्छ। ल अफ डिमान्डले जहिले पनि त्यही कुरा देखाउँछ। ल अफ डिमान्ड भनेको चाहिँ प्राइससँग नेगेटिभ रिलेसनसिप अथवा इन्भर्स रिलेसनसिप हुन्छ भन्छ। वस्तुको मूल्य धेरै बढ्यो भनेदेखि प्राइस घट्छ, त्यस पछाडि वस्तु तपाईँको चाहिँ वस्तुको मूल्य चाहिँ एकदम धेरै घटेर गयो भने डिमान्ड चाहिँ बढेर जान्छ। भनेको सस्तो मूल्यमा धेरैभन्दा धेरै कन्ज्युमरले किन्न चाहन्छन्, बढेको मूल्यमा किन्न चाहँदैनन् भन्ने कुरा यसमा चाहिँ बुझ्नु पर्यो। अर्को डिटर्मिनान्ट्स अफ डिमान्ड। डिमान्डलाई के के कुराले डिटर्मिनान्ट गर्छ? एउटा price of the commodity, income of the consumer भनेको मतलब चाहिँ कुनै पनि वस्तुको मूल्य कति छ भन्ने कुराले, कन्ज्युमरले कति इन्कम गर्छन् भन्ने कुराले, प्राइस अफ रिलेटेड गुड्स, तपाईँसँग सम्बन्धित गुड्स, मानौ तपाईँले चिनी किन्न जानुभएको होइन, चिनी किन्न जानुभएको सक्खरको मूल्य कति छ भन्ने कुरा हेर्नु पर्यो क्या। सक्खरको मूल्य सस्तो छ भने त चिनी पनि त्यही हो, सक्खर पनि त्यही हो, सक्खर किनेर लिएर आउनुहुन्छ, चिनी किन किन्नुहुन्छ होइन, त्यही कुरा price of related goods, complementary goods हो कि सब्सटिट्युट गुड्स हो भन्ने कुरा हेर्नु पर्यो। Taste and preferences of the consumer, कन्ज्युमरको test के छ, प्रिफरेन्स के छ भन्ने आधारले पनि हुन्छ। अर्को advertisement, size and composition of the population, कुनै पनि एउटा कन्ट्रीको पपुलेसन साइज कस्तो छ भन्ने कुराले पनि हेल्प गर्छ। Consumer expectation, climate and weather भन्छ। अर्को डिमान्ड फङ्सन बहुत इम्पोर्टेन्ट है, पछि तपाईँको लागि यो न्युमेरिकलमा पनि काम लाग्छ। डिमान्ड फङ्सन, डिमान्ड फङ्सन भनेको चाहिँ यो functional relationship between the demand and commodity of the goods and services अथवा भेरियस डिटर्मिनान्ट्स it's express भनेको यहाँ हामीले जे जे पढ्यौँ नि, प्राइस पिएक्स, पिएस भनेको इन्कम लेभल, पिसी भनेको price of substitute goods, Y भनेको तपाईँको के हो भन्दाखेरि एउटा तपाईँको चाहिँ एडभर्टिजमेन्ट, टी भनेको टेस्ट, ई भनेको तपाईँको चाहिँ के हो क्लाइमेट चेन्ज, वेदर एक्सपेक्टेसनका कुराहरू हामीले यहाँ राख्छौँ। यहाँ जे जे डिटर्मिनान्ट छन् नि, डिमान्डका डिटर्मिनान्ट्स जे जे छन् त्यसलाई नि हामीले इक्वेसनमा राख्छौँ भने त्यसलाई डिमान्ड फङ्सन भनेर भनिन्छ है, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ importance or the use of demand analysis in business decision किन हुन्छ? Sales forecasting, pricing of decision, market decision, production decision, अर्को फाइनेन्सियल डिसिजनको लागि। अर्को law of supply very much important, कि त डिमान्ड तपाईँको ल अफ डिमान्ड कि त ल अफ सप्लाई फिक्स नै सोध्छ एउटा त। अब हेर्नुहोस् त, ल अफ सप्लाई भनेको के हो? Functional relationship between price and quantity of supply give the law of the supply भन्छ। ल अफ सप्लाई भनेको के हो भन्दा प्राइस र क्वान्टिटी बिचको रिलेसनसिप, त्यो पनि कस्तो पोजिटिभ रिलेसनसिप हुन्छ भन्नु पर्यो। वस्तुको मूल्य धेरै हुँदाखेरि बेच्ने मान्छेले धेरैभन्दा धेरै बेच्न खोज्छन्, वस्तुको मूल्य थोरै हुँदा बेच्ने मान्छेले थोरैभन्दा थोरै बेच्न चाहन्छन्, त्यही भएर पोजिटिभ रिलेसनसिप हुन्छ भन्छ क्या। डिटर्मिनान्ट्स अफ सप्लाई, यहाँ हामीले जे जे डिटर्मिनान्ट्स पढ्छौँ त्यसलाई नै फङ्सनमा लेख्ने भनेको फङ्सन अफ सप्लाई है। Functional relationship between the determinants of supply, it is known as the function है, सप्लाई फङ्सन, याद गर्नु होला, ठिक छ। Functional relationship between the commodity and its various determinants, ठिक छ। Price of the commodity, the price of the other goods, price of the factors of production, goal of the firm, improve the technology, त्यस पछाडि गभर्मेन्ट पोलिसीका कुराहरू, एक्सपेक्टेड फ्युचर प्राइसहरू बढ्छ कि बढ्दैन, नम्बर अफ फर्मका कुराहरू, development of the infrastructure, natural फ्याक्टर्सका कारणले गर्दाखेरि चाहिँ यो सप्लाईलाई यी कुराले असर पार्छ। अर्को सप्लाई फङ्सन, सप्लाई फङ्सनभित्र चाहिँ demand is the functional relationship between the supply and commodity, अघि नै मैले भनिहालेँ QF equals to QX equal to F अनि पिएक्स, यी सबैलाई यसरी लेखिन्छ है। एफ अनि पिएक्स भनेको मतलब चाहिँ functional relationship between the quantity equal to functional relationship with the price of commodity भन्ने कुरा यो चाहिँ है। अर्को moment along the supply curve भन्छ, भनेको मतलब कुनै पनि सप्लाई कर्भ चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुराले प्राइस अथवा कमोडिटीको कारणले गर्दाखेरि चाहिँ चेन्ज हुन्छ, अरू सबै के हुनु पर्यो, सेम हुनु पर्यो भन्छ है। यसमा चाहिँ एउटा contraction in supply, extension in supply. Contraction in supply भनेको मतलब चाहिँ के हुने, बढेर जाने। सिफ्ट इन सप्लाई कर्भ भनेको चाहिँ तपाईँको कन्ट्राक्सन इन सप्लाई भन्छ, भनेको मतलब चाहिँ कुनै पनि वस्तुको मूल्य बढ्यो भनेदेखि वस्तुको सप्लाई पनि के भएर जान्छ, बढेर जान्छ, त्यसलाई कन्स्ट्रक्सन एक्सटेन्सन इन सप्लाई भनिन्छ। कन्स्ट्रक्सन भनेको प्राइस घट्यो भने सप्लाई पनि घट्छ, त्यसलाई कन्स्ट्रक्सन इन सप्लाई भनिन्छ है। याद कुरा, यति कुरा तपाईँले बुझ्नु पर्यो। अर्को मार्केट इक्विलिब्रियम भन्छ। मार्केट इक्विलिब्रियम भनेको चाहिँ के हो भन्दाखेरि नि, मार्केट इक्विलिब्रियम भनेको चाहिँ मार्केट इक्विलिब्रियम डिमान्ड र सप्लाईबाट गरिन्छ र मार्केट इक्विलिब्रियमले के भन्छ भन्दाखेरि मार्केटमा कुन क्वान्टिटीमा डिमान्ड गर्ने मान्छेले डिमान्ड गर्न खोजेको छ र बेच्ने मान्छेले कुन क्वान्टिटीमा बेच्न खोजेको छ भन्ने कुरालाई मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। जस्तो राम भन्ने मान्छेले 100 रुपियाँमा त्यो गुड्सलाई किन्न खोजेको छ, श्याम भन्ने मान्छेले पनि त्यही गुड्सलाई 100 रुपियाँमा बेच्न खोजेको छ भने त्यसलाई मार्केट इक्विलिब्रियम भनिन्छ। मार्केट इक्विलिब्रियममा जहिले पनि यस्तो प्रकृतिको एउटा कर्भ बन्छ र यसमा चाहिँ के हुन्छ, यो क्यू हुन्छ, यो प्राइस हुन्छ, जहिले पनि यसलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भनिन्छ। यो कुरा बिर्सिनु भएन तपाईँहरूले, ठिक छ? किनभने प्राइस पनि सेम हुन्छ, तपाईँको बेच्ने मान्छेको पनि प्राइस सेम हुन्छ र किन्ने मान्छेको पनि सेम हुन्छ भने त्यसलाई मार्केट इक्विलिब्रियम भनेर भनिन्छ है। अब हेर्नुहोस् त, effect of government policy, tax subsidy and the price control in the market equilibrium। यो च्याप्टर 2बाट तपाईँहरूलाई न्युमेरिकल पनि सोध्छ, त्यही भएर यसको कर्भ र न्युमेरिकलका कुराहरू चाहिँ हामी लाइभ क्लासेसमा तपाईँहरूलाई मजाले भोलि दिनेछौँ। लाइभ क्लासेस प्लस तपाईँहरूलाई जुन जुन न्युमेरिकल छ त्यसको चाहिँ हामी लाइभ क्लासेसमा सल्भ गरिदिनेछौँ। त्यही भएर लाइभ क्लासेसको लागि सबैजनाको कमेन्ट र रियाक्सन कस्तो आउँछ त्यही अनुसारले हामी भिडियो लिएर आउनेछौँ है। Effects of government policy, tax subsidy and the price control in the market equilibrium भन्छ। कुनै पनि गभर्मेन्टको पोलिसी चेन्ज हुँदा, ट्याक्समा चेन्ज हुँदा, सब्सिडीहरू दिँदाखेरि चाहिँ मार्केट इक्विलिब्रियममा कस्तो हेल्प गर्छ भनेको ट्याक्स बढायो भनेदेखि मार्केट के हुन्छ भन्नुहोस् त, एक्सपेन्सेस मानौ तपाईँको चाहिँ के भयो भन्दाखेरि ट्याक्सेसन बढायो भने गभर्मेन्टको रेभेन्यू मिट हुन्छ हैन। अर्को चाहिँ के हुन्छ, इक्विलिब्रियम कन्डिसन कन्जम्सनहरू, प्रोडक्सन र डिस्ट्रिब्युसनहरूमा इफेक्ट पार्न जान्छ र एउटा स्ट्रक्चर चाहिँ के हुन्छ, एउटा डिपेन्ड अपन the tax, गभर्मेन्टको ट्याक्समा पनि डिपेन्ड हुन्छ। अर्को सब्सिडी दियो भनेदेखि मार्केट के हुन्छ भन्दाखेरि सब्सिडी दियो भनेको मतलब चाहिँ ग्रान्ट दिनु, जस्तो मानौ छुट दिनु क्या, ट्याक्स छुट दिनुलाई हामीले सब्सिडी दिनु भनेर भन्छ। त्यही भएर जब कुनै पनि कन्ट्रीमा चाहिँ गभर्मेन्टले ट्याक्स छुट दिन्छ, सब्सिडी दिन्छ भने त्यति बेला के हुन्छ भन्दाखेरि गभर्मेन्टको प्रड्युसर अथवा कन्ज्युमरको लागि चाहिँ इन्करेज हुन्छ प्रोडक्सन गर्न, कन्जम्सन गर्नको लागि। त्यति बेला पोजिटिभ असर पार्छ। ट्याक्स बढ्यो भनेदेखि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि प्राइस पनि बढ्छ, डिमान्ड घटेर जान्छ। सब्सिडी दियो भनेदेखि किन्ने मान्छेले पनि सस्तो मूल्यमा किन्न पाउँछन्, उत्पादन गर्ने मान्छेले पनि गभर्मेन्टले केही हेल्प गरेको हुन्छ, थोरै मूल्यमा उत्पादन गर्न सक्छन् है। यो कुरा बुझ्नु पर्यो। सब्सिडी दियो भने के भएर जान्छ, सप्लाई पनि बढेर जान्छ, डिमान्ड पनि बढेर जान्छ। अर्को effect of price control in market भनेर भन्छ। यसमा चाहिँ सिलिङ तोकिदिएको हुन्छ प्राइस अथवा गुड्सको लागि चाहिँ मार्केटमा कति कन्ट्रोल पोलिसीहरू हुन्छ, एडभर्स इफेक्ट हुन्छ मार्केटमा जहिले पनि। जब कुनै पनि प्राइस चाहिँ यहाँभन्दा बढी राख्नु हुँदैन भन्यो भने फर्मले एउटा महँगो मूल्यमा चाहिँ के गर्न पाउँदैन, वस्तु बेच्न पाउँदैन, ठीक छ। अर्को चाहिँ कन्सेप्ट अफ मार्केट इफिसियन्सी, यो पनि इम्पोर्टेन्ट छ। मार्केट इफिसियन्सी भनेको के हो भन्दा maximum amount of goods and services being produced within the given level of resources is no additional output is possible without increasing the amount of inputs भन्छ। भनेको मतलब चाहिँ तपाईँसँग जति मात्रामा स्रोत र साधन छ त्यसलाई धेरैभन्दा धेरै प्रयोग गरेर धेरैभन्दा धेरै वस्तु उत्पादन गर्नु भनेकै मार्केट इफिसियन्सी भन्छ। यसले के गर्दैन भन्दा तपाईँसँग भएका इनपुटहरूलाई इन्क्रिज गर्दैन। जबसम्म तपाईँसँग भएका इनपुटहरूलाई इन्क्रिज गर्नु हुँदैन आउटपुटमा इन्क्रिज हुँदैन भन्छ। भनेको प्रोडक्सन इफिसियन्सीका कुराहरू, X efficiency, allocation of efficiency भनेर भन्छ। अब यसमा चाहिँ हाम्रो नर्मली मेजरमेन्ट गर्नको लागि measuring the market efficiency by consumer surplus and producer surplus भन्छ। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको ग्राफ बनाउनुपर्छ, त्यसको चाहिँ हामी लाइभ क्लासेसमा बनाइदिन्छौँ। अहिले चाहिँ म तपाईँहरूलाई भनिदिन्छु मात्रै है। Market efficiency is a measure by the help of consumer surplus and producer surplus. The total sum of consumer surplus is producer surplus is total surplus. भनेको कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको सम भनेकै टोटल सरप्लस भन्छ। कन्ज्युमर सरप्लस भनेको चाहिँ के हुन्छ भन्दा willingness to pay for the goods and menus amount and C actually pay भन्छ। भनेको मतलब के हो भन्दा नि कन्ज्युमर सरप्लस भनेको कुनै पनि व्यक्तिले कति रुपियाँमा वस्तु दिन चाहेको छ र बेच्ने मान्छेले कति रुपियाँमा बेच्न चाहेको छ त्यसको डिफरेन्सलाई कन्ज्युमर सरप्लस भनिन्छ। भनेको मानौ तपाईँले 10 रुपियाँमा किन्न चाहनु भएको थियो, दिने मान्छेले 8 रुपियाँमा दियो भने 2 रुपियाँ बच्यो, त्यसलाई कन्ज्युमर सरप्लस भनिन्छ। प्रोड्युसर सरप्लस भनेको चाहिँ बेच्ने मान्छेले 90 रुपियाँमा बेच्न चाहेको थियो, किन्ने मान्छेले 100 रुपियाँमा किन्न चाह्यो, तपाईँलाई 10 रुपियाँ फाइदा भयो उत्पादन गर्ने मान्छेलाई, त्यसलाई प्रोड्युसर सरप्लस भनिन्छ। टोटल सरप्लस भनेको चाहिँ the amount of the buyer is willing to pay minus cost to the seller. Total surplus भनेको प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लसको दुईटाको योगफल भनेकै प्रोड्युसर सरप्लस अथवा टोटल सरप्लस है र छ भन्ने कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् त च्याप्टर 3 मा elasticity of demand and supply भन्छ। Elasticity of demand and supply भनेको मतलब चाहिँ कुनै पनि वस्तुको प्राइसमा चेन्ज हुँदाखेरि डिमान्डमा कस्तो चेन्ज आउँछ भन्ने कुरालाई चाहिँ elasticity of demand and supply भनेर भनिन्छ, ठिक छ।
हेर्नुहोस् त, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको price elasticity of demand related to the responsiveness of quantity of demand of the good to the change in the its price। कुनै पनि वस्तुको प्राइसमा चेन्ज हुँदा वस्तुको क्वान्टिटीमा कस्तो चेन्ज हुन्छ भन्ने कुरालाई इलास्टिसिटी अफ डिमान्ड अथवा वस्तुको मूल्य है, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। यसको इक्वेसन याद गर्नु होला, यो भेरी मच इम्पोर्टेन्ट। यो त यहाँबाट तपाईँलाई न्युमेरिकल सोध्छ, ठिक छ। प्राइस इलास्टिसिटी अफ डिमान्डको इक्वेसन के हो? Del Q divide by del P into P divide by Q भनेको मतलब change in quantity divide by change in price है। Types of price elasticity: perfectly elastic of demand, perfectly inelastic of demand, unitary elastic demand, relatively elastic demand, relatively inelastic demand। Perfectly elastic demand भनेको मतलब एउटा वस्तुको प्राइसमा चेन्ज हुँदाखेरि क्वान्टिटीमा के हुन्छ, धेरै चेन्ज हुन्छ भने त्यसलाई पर्फेक्टली भनिन्छ। पर्फेक्टली इनइलास्टिक भनेको मतलब चाहिँ कुनै पनि वस्तुको प्राइसमा चेन्ज हुँदाखेरि डिमान्डमा चेन्ज हुँदैन भने त्यसलाई पर्फेक्टली इनइलास्टिक डिमान्ड भनिन्छ। युनिटरी इलास्टिक डिमान्ड भनेको डिमान्ड इक्वल टु प्राइस हुनु पर्यो, प्राइसमा जति चेन्ज भएको छ डिमान्डमा पनि त्यति नै चेन्ज भयो भने युनिटरी इलास्टिक डिमान्ड भनिन्छ। रिलेटिभली इलास्टिक डिमान्ड भनेको कस्तो भन्दा प्राइसमा जति चेन्ज भएको छ क्वान्टिटीमा धेरै हुन्छ भने त्यसलाई रिलेटिभली इलास्टिक डिमान्ड भनिन्छ। अनि रिलेटिभली इनइलास्टिक डिमान्ड भनेको प्राइसमा जति चेन्ज भएको छ अनि डिमान्डमा त्योभन्दा थोरैले चेन्ज हुन्छ भनेदेखि चाहिँ त्यसलाई रिलेटिभली इनइलास्टिक डिमान्ड भनेर भनिन्छ। यति कन्सेप्ट बुझ्नु हो भने यो types of price of elasticity of demand पनि मजाले गर्न सक्नुहुन्छ। अर्को इन्कम इलास्टिसिटी अफ डिमान्ड, यो याद गर्नु होला है। इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको के हो भन्दा नि, कुनै पनि वस्तु किन्न सक्ने क्षमता भनेको चाहिँ मान्छेले कति कमाउँछ त्यसको आधारमा हुन्छ अरे। त्यही भएर चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्डले के भन्छ भन्दाखेरि पोजिटिभ रिलेसनसिप हुन्छ। कुनै पनि व्यक्तिले धेरै कमाउँछ भने धेरै किन्न सक्छ, थोरै कमाउँछ भने थोरै किन्न सक्छ भन्छ। त्यही भएर इन्कम इलास्टिसिटी भनेको चाहिँ positive responsiveness quantity of demand for the goods and change in the income of the consumer। कुनै पनि वस्तुको क्वान्टिटी किन्न सक्ने, बाई गर्न सक्ने क्यापासिटी चाहिँ कन्ज्युमरको इन्कममा कति चेन्ज हुन्छ त्यही अनुसारले डिमान्डमा पनि चेन्ज हुन्छ भन्छ। भनेको change in quantity divide by change in income into Y by change भन्छ। टाइप्स अफ इन्कम इलास्टिसिटी भनेको चाहिँ एउटा positive income elasticity of demand, कन्ज्युमरको इन्कममा change हुँदा क्वान्टिटीमा पनि चेन्ज हुन्छ भने त्यसलाई के भनिन्छ? Positive income elasticity of demand भनिन्छ। पोजिटिभभित्र पनि income elasticity greater than unity, income elasticity less than unity, income elasticity equal to unity है, यति कुरा हेर्नुपर्छ यसमा। अर्को जेरो इन्कम इलास्टिसिटी, कुनै पनि वस्तु एउटा उपभोक्ताको चाहिँ मानौ अथवा कन्ज्युमरको चाहिँ यति धेरैले के अरे मानौ इन्कम चेन्ज भयो तर तपाईँको केमा भन्दा क्वान्टिटीमा चेन्ज भएन, क्वान्टिटीमा जेरो चेन्ज भयो। मानौ 10,000 कमाउने मान्छेको इन्कम 20,000 भयो तर उसले गाडी किन्न सक्दैन नि त 20,000 कमाउने बित्तिकै। विलासिताका आवश्यकता पुरा गर्दाखेरि चाहिँ कुनै पनि क्वान्टिटी बाई गर्न सक्दैन उसको त एउटा मिडियम लेभलको मान्छेले। त्यही भएर इन्कममा चेन्ज हुँदैमा क्वान्टिटीमा पनि चेन्ज हुन्छ भन्ने कुरा चाहिँ होइन भन्छ जेरो इन्कम इलास्टिसिटीले। नेगेटिभ इन्कम इलास्टिसिटी भनेको आम्दानी बढ्यो भने के हुन्छ, वस्तुको माग चाहिँ घटेर जान्छ भन्छ है, आम्दानी बढ्यो भनेदेखि, ठिक छ। अर्को क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छ। क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको मतलब चाहिँ एक्स वस्तुको भनेको मतलब चाहिँ मानव कुनै पनि एउटा वस्तुको टिभीको मूल्यमा चेन्ज आयो भनेदेखि चाहिँ मानव तपाईँको चाहिँ अब अर्को टिभी एक्स वस्तुको चेन्ज आयो भनेदेखि एक्स वस्तुमा चेन्ज, एक्स गुड्समा चेन्ज आयो भने वाइ गुड्समा पनि चेन्ज आउँछ भन्ने कुरालाई देखाउँछ भने यसलाई चाहिँ के भनिन्छ, क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छ। भनेको मतलब चाहिँ कुनै पनि एउटा वस्तुको मूल्यमा आएको चेन्जले गर्दाखेरि अर्को वस्तुको मूल्यमा पनि परिवर्तन लिएर आउँछ अथवा डिमान्डमा परिवर्तन, क्वान्टिटीमा परिवर्तन लिएर आउँछ भने त्यसलाई क्रस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। यसलाई चाहिँ del QX divide by del PY into PY divide by QX भनेर भन्छ। यो क्युएक्स भनेको चाहिँ एउटा क्वान्टिटी अफ एक्स अनि पिवाई भनेको प्राइस अफ why. एउटा कुनै पनि वस्तुको क्वान्टिटीमा चेन्ज हुँदा अर्को वस्तुको प्राइसमा पनि चेन्ज भइदिन्छ भन्छ। मानौ कोका कोला खाने मान्छे अथवा भनौँ तपाईँको चाहिँ कोका कोला खाने मान्छेको सङ्ख्या एकदम धेरै बढेर गयो भनेदेखि चाहिँ त्यही ठाउँमा फेन्टाको मूल्य घट्यो भनेदेखि चाहिँ के हुन्छ, कोका कोलाको डिमान्ड बढेको छ एक्स मानौ कोका कोला, अनि वाइले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यति बेलै प्राइस घटाइदियो, ठिक छ, अथवा अर्को नयाँ ब्रान्ड ल्याइदियो। अब के हुन्छ नि वाइतिरको पनि चेन्ज हुन्छ नि त, यसले गर्दाखेरि चाहिँ यसले प्राइस घटाउनु पर्यो होइन। कोका कोलाले गर्दाखेरि चाहिँ मेरिन्डाको तपाईँको चाहिँ के भयो त भन्दाखेरि चाहिँ एउटा मेरिन्डाको चाहिँ प्राइस घटाउनु पर्यो। यसरी चाहिँ दुईटा वस्तुमा चाहिँ इफेक्ट पार्छ भन्छ है। अर्को method of measuring the price elasticity of demand, we have two types of measuring the demand है। एउटा पर्सेन्टेज मेथड हुन्छ, अर्को पोइन्ट मेथड हुन्छ, अर्को आर्क इलास्टिसिटी अफ मेथड हुन्छ र टोटल आउटले मेथड भनेर भन्छ है। अब पर्सेन्टेज मेथड भनेको त हामीलाई थाहा छँदैछ, पर्सेन्टेजको आधारमा गरिन्छ। पोइन्ट मेथड भनेको डिफ्रेन्ट डिफ्रेन्ट एबिसिडिई गरेर गरिन्छ, भनेको पर्फेक्टली इलास्टिक, इम्पर्फेक्टली इलास्टिक हामीले यहाँ माथि जसरी गरेको छौँ त्यही कुरालाई देखाउने भयो।
यही पाँचवटा कुरालाई हैन। पर्फेक्टली इलास्टिक भनेको चाहिँ के भयो त भन्दाखेरि वस्तुको प्राइसमा चेन्ज हुँदाखेरि डिमान्डमा एकदम धेरै चेन्ज हुन्छ भन्ने कुरा भयो है, यही कुरालाई हेर्ने भयो। अर्को भनेको चाहिँ पर्सेन्टेज मेथड छ, आर्क इलास्टिसिटी अफ मेथड र टोटल आउटले मेथड भनेको मतलब चाहिँ यसले चाहिँ प्राइसको एउटा नेगेटिभ, जेरो चेन्ज र त्यस पछाडि पोजिटिभ चेन्ज, तिनवटा कुरालाई हेर्छ है। तिनवटा कुरालाई हेरेर टोटल आउटले अथवा यसलाई चाहिँ हामीले टोटल एक्सपेन्डिचर मेथड भनेर पनि भनिन्छ है, यो पनि इम्पोर्टेन्ट छ। अर्को determinants of the elasticity of demand, elasticity of डिमान्डले determine गर्ने कुराहरू चाहिँ के के हुन् त भन्दा नेचर अफ the commodity, कुनै पनि वस्तुको अवस्था आकृति कस्तो छ त्यसले इफेक्ट पार्छ। सब्स्टिट्युट गुड्स अनि goods having several uses, joint डिमान्डले पनि इफेक्ट पार्ने पर्यो। अर्को इन्कम अफ the consumer, कन्ज्युमरको income कति छ त्यसले पनि असर पार्छ। अर्को भनेको चाहिँ postpone of the consumption, habits, price level र टाइम फ्याक्टर्सले पनि असर पार्ने गर्छ। एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भन्छ। एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको मतलब चाहिँ हामीले कुनै पनि गुड्सको क्वान्टिटी अथवा डिमान्डमा चेन्ज हुँदाखेरि percentage of the change in advertisement अथवा एक्सपेन्डिचरमा कति चेन्ज आउँछ भन्ने कुरालाई एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। भनेको मतलब Q del Q divide by del A, कुनै पनि वस्तुको डिमान्डमा चेन्ज आउँदा पर्सेन्टेज अफ एडभर्टिजमेन्ट अथवा एक्सपेन्डिचरमा कति चेन्ज आउँछ भन्ने कुरालाई चाहिँ हामीले एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। युज अथवा importance of price elasticity of demand के हुन्छ? मोनोपोली प्राइस डिटर्मिनेसन भनेको जस्तो व्यक्तिले जुन कुरा चाहे त्यही कुरा डिटर्माइन गर्न सक्ने। अर्को भनेको चाहिँ price determination under the discriminating monopoly, price determination of the public utilities and price determination of the joint products, wage determination, international trade, importance of finance मिनिस्टरको लागि चाहिँ यो प्राइस इलास्टिसिटी अफ डिमान्डको चाहिँ आवश्यकता हुन्छ। अर्को छ user importance of income elasticity of demand, income elasticity of डिमान्डको यहाँ छ। अर्को importance of cross elasticity of demand यहाँ छ। अर्को हामीले सेम कुरा प्राय इलास्टिसिटी अफ सप्लाईमा हेर्छौँ है। इलास्टिसिटी अफ सप्लाई भनेको मतलब चाहिँ कुनै पनि मानव सप्लाईमा चेन्ज हुँदाखेरि प्राइसमा के चेन्ज हुन्छ अथवा कुनै पनि वस्तुको प्राइस र क्वान्टिटीमा कस्तो चेन्ज आउँछ भन्ने कुरा भनेको मतलब प्राइसमा एकदम धेरै चेन्ज आयो भने क्वान्टिटीमा पनि चेन्ज आउँछ, धेरैले चेन्ज आउँछ भन्ने कुरालाई इलास्टिसिटी अफ सप्लाई भनिन्छ। Del Q divide by del P, जहिले पनि यसमा चाहिँ पी इन्टु क्यू हुन्छ है। Types of supply elasticity same हामीले माथि डिमान्डमा जे कुरा पढेको छौँ यहाँ पनि त्यही, perfectly elastic, perfectly inelastic, relatively अनि युनिटरी, रिलेटिभली इनइलास्टिक है। Factors influencing the elasticity of supply भनेको nature of the commodity, cost of production, time एलिमेन्ट्सका कुराहरू, प्रोड्युसर एक्सप्लेनेसनका कुराहरू, एक्सपेक्टेसनका कुराहरू, technical condition of the production, यी कुराहरूले गर्दा पनि के हुन्छ त भन्दा सप्लाई इलास्टिसिटीलाई चाहिँ असर पार्ने गर्छ। सप्लाई भन्ने बित्तिकै the positive relationship between the price and commodity, कुनै पनि वस्तुको प्राइसमा चेन्ज आउँदा कमोडिटीमा पनि चेन्ज आउँछ, धेरै प्राइस हो भने धेरै बेच्न खोज्छ भन्ने कुरा है। च्याप्टर 4मा छ एनालिसिस अफ कन्ज्युमर बिहेभियर। अगाडि पनि हामीले कन्ज्युमर बिहेभियर र प्रोड्युसर बिहेभियरमा मार्केट इफिसियन्सीका कुरा हेरेको थियौँ, त्यसलाई फेरि रिलेट गरेर हामीले यता जोडौँ है त। अब याद गर्नुहोस्, एनालिसिस अफ कन्ज्युमर बिहेभियरमा हामीले ordinal utility, marginal utility, indifference curves, isoquant यति धेरै इम्पोर्टेन्ट छ। यहाँबाट त एउटा न्युमेरिकल त फिक्स हो र तपाईँहरूलाई याद गर्ने पुरानो कुराहरू चाहिँ आइसोक्वान्ट र इन्डिफरेन्स कर्भ एकदम धेरै सोध्छ है त। हेर्नुहोस् त, अर्डिनल युटिलिटी भन्छ। अर्डिनल युटिलिटी भनेको मतलब चाहिँ के हो भन्दाखेरि कुनै पनि कन्ज्युमरले चाहिँ धेरैवटा गुड्सहरू चाहिँ कन्ज्युम गरिरहँदाखेरि बास्केट अफ गुड्स भन्छ, भनेको मतलब धेरैवटा गुड्स कन्ज्युम गर्दा त्यहाँबाट सेटिस्फ्याक्सन लेभल कस्तो मिल्छ भन्ने कुरालाई अर्डिनल युटिलिटी भनिन्छ, ठिक छ। Ordinal utility specific that consuming the two apples give the individual moral utility than the when consuming one apple. यसले भनेको चाहिँ धेरैवटा वस्तु खपत गर्नुभन्दा पनि तपाईँले एउटा मात्रै एप्पल खानुभयो भने त्यसको सेटिस्फ्याक्सन लेभल चाहिँ धेरै हुन्छ भन्छ। तपाईँले दुईवटा एप्पल खानुभन्दा पनि एउटै एप्पल खानुभयो भने धेरै सेटिस्फ्याक्सन मिल्छ भन्छ अर्डिनल युटिलिटीले चाहिँ। एजम्सन के छ? ऱ्यासनालिटी, जहिले पनि कन्ज्युमर ऱ्यासनल हुन्छन् भन्छ, अर्डिनल युटिलिटीको कन्सेप्ट हुन्छ, ठिक छ। Diminishing marginal rate of substitution भन्छ, घट्दो हुन्छ अरे। तपाईँलाई भोक लागेको बेला चाहिँ एकदम धेरै भात खानुहुन्छ, तपाईँले भात खाइसकेपछि फेरि कसैले ल्याएर भात दियोस् त खाँदै खानुहुन्न, अथवा खाना मानौ तपाईँलाई चाहिँ चटपटे खान मन लागेको थियो, 100 रुपिसको चटपटे खानुभयो, सुरुचोटि चटपटे खाँदा जति मजा आउँछ सेकेन्डचोटि खाँदा त्यति आउँदैन, थर्डचोटि खाँदा झन् आउँदैन। भनेको मतलब त्यसको सेटिस्फ्याक्सन लेभल के हुँदै जान्छ? घट्दै घट्दै जान्छ। तिर्खा लागेको बेला एकदम थर्स्टी पिपुललाई लगेर पानी दियो भनेदेखि के हुन्छ? उसले एकदम धेरै पानी खान्छ। अब ऊ तिर्खा मेटिसक्यो, अब पानी लगेर दियो भने उसले खाँदैन, त्यसको के हुन्छ? त्यसको युटिलिटी कम भएर जान्छ। युटिलिटी भनेको सेटिस्फ्याक्सन लेभल कम भएर जान्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। अर्को छ transitivity and the consistency of choice भन्छ। नन सेटिस्फाईका कुराहरू पनि हामीले हेर्छौँ यहाँ।
अर्को इन्डिफरेन्स कर्भ। इन्डिफरेन्स कर्भ भनेको के हो भन्ने कुरा बुझौँ। Indifference curve very much important, 2 नम्बरमा पनि सोध्छ तपाईँलाई, 5 नम्बरमा पनि सोध्न सक्छ, लङ क्वेसनमा 15 नम्बरमा पनि सोधिन सक्छ है। इन्डिफरेन्स कर्भ भनेको के हो भन्दा भेरियस कम्बिनेसन देखाउँछ, दुई या दुईभन्दा बढी वस्तुहरू बिचको कम्बिनेसनलाई देखाउने र यसले चाहिँ कुनै पनि कन्ज्युमरहरूको इक्वल युटिलिटी कति हुन्छ र यसको सेटिस्फ्याक्सन लेभल के हुन्छ भनेर देखाउने कर्भलाई नै इन्डिफरेन्स कर्भ भनिन्छ। एउटा मान्छेले पानी खान मन लागेको थियो, तिर्खा लागिरहेको थियो, उसलाई तिर्खा लागेको बेला पानी दियौँ, तपाईँले एकदम धेरै उसले सेटिस्फाई लियो भनेदेखि र उसले चाहिँ त्यही पानी फेरि दियो भनेदेखि कस्तो प्रकृतिको उसले फिल गर्छ, कति सेटिस्फ्याक्सनले लिन्छ भनेर जब मेजरमेन्ट गर्ने अथवा त्यसको कम्बिनेसन देखाउने गुड्सहरूको होइन, दुईवटा गुड्सहरू है, यसमा चाहिँ फेरि याद गर्ने, टु गुड्सको कम्बिनेसन देखाउनुपर्छ यसले चाहिँ र त्यसको सेटिस्फ्याक्सन लेभल कति हुन्छ भनेर देखाउने भनेको इन्डिफरेन्स कर्भले देखाउँछ। भनेको मतलब higher the indifference curve higher the satisfaction level, lower the indifference curve lower the satisfaction level भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यसमा। अर्को इन्डिफरेन्स म्याप भन्छ। इन्डिफरेन्स म्याप भनेको चाहिँ यो इन्डिफरेन्स कर्भहरूको कलेक्सन भनेको के हो, इन्डिफरेन्स म्याप हो भन्छ है। भनेको मतलब इन्डिफरेन्स कर्भहरू चाहिँ कतिको प्रिफरेन्स छ कन्ज्युमरहरूको, चाहिँ कतिको सेटिस्फ्याक्सन लेभल छ भनेर देखाउने भनेको इन्डिफरेन्स म्याप हो। अब प्रोपर्टिज अफ इन्डिफरेन्स कर्भ भनेको नेगेटिभ स्लोप हुन्छ, कन्केभ टु the origin हुन्छ, do not intersect each other, एक अर्कामा के हुँदैनन्, काटिँदैनन् भनेर भन्छ। किनभने इन्डिफरेन्स कर्भ भन्ने बित्तिकै सेटिस्फ्याक्सन लेभल देखाउने हो, त्यही भएर यो एक अर्कामा चाहिँ के हुँदैनन् भन्दा इन्टरसेक्ट हुँदैनन्। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त, बुझिहाल्नु पर्यो है त। अर्को भनेको चाहिँ अब हामीले इन्डिफरेन्स कर्भ भन्ने बित्तिकै बुझिहाल्यौँ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो, इन्डिफरेन्स कर्भ भन्ने बित्तिकै यसले चाहिँ कुनै पनि है, कुनै पनि के गर्छ कन्ज्युमरको चाहिँ यसले चाहिँ सेटिस्फ्याक्सन लेभल कस्तो छ भनेर देखाउने काम गर्छ। त्यही भएर चाहिँ अब इन्डिफरेन्स कर्भ भन्ने बित्तिकै तपाईँले एउटा कन्केभ आकारको भनेर त बुझिहाल्नुहुन्छ, यस्तो भयो, यो यस्तो यस्तो खिचिदिनुहोस्, यो इन्डिफरेन्स कर्भ भयो, यो आइडी, यो पनि आइडी, ठिक छ, इन्डिफरेन्स कर्भ भयो। अब higher the indifference curve higher the satisfaction level है, यही कुरा बुझ्नु पर्यो। यो प्रोपर्टीका कुराहरू हामीले बुझिहाल्यौँ। अर्को भनेको चाहिँ the marginal rate of substitutions, एकदम इम्पोर्टेन्ट, यहाँबाट तपाईँहरूलाई चाहिँ पहिला पनि सोधेको थियो question. Marginal rate of substitution भनेको चाहिँ के हो भन्दाखेरि एउटा गुड्स हामीले प्रयोग गर्दाखेरि भनेको amount of one goods then the individual is willing to give or for the additional unit of another goods without affecting the level of satisfaction. कुनै पनि एउटा वस्तुको प्रयोग गर्दाखेरि हामीले र अर्को वस्तुलाई खपत गर्दाखेरि चाहिँ सेम लेभलको सेटिस्फ्याक्सन पाउनु पर्यो हामीले भनेदेखि त्यसलाई मार्जिनल रेट अफ सब्सटिट्युसन भनेर भनिन्छ। भनेको मतलब चाहिँ तपाईँले स्याउ कन्जम्सन गर्नुभयो, स्याउ खाँदा जति सेटिस्फ्याक्सन पाउनु भएको थियो सुन्तला खाँदा पनि त्यति नै पाउनुभयो भने त्यसलाई the marginal rate of substitution भनेर भनिन्छ है। भनेको कुनै पनि एउटा वस्तुको प्रयोग गर्दाखेरि तपाईँले जति सेटिस्फ्याक्सन लेभल पाउनुहुन्छ सेम लेभल चाहिँ हुनु पर्यो, अर्को वस्तु कन्जम्सन गर्दा पनि त्यति नै सेटिस्फ्याक्सन मिल्यो भने त्यसलाई मार्जिनल रेट अफ सब्सटिट्युसन भनेर भनिन्छ। जसलाई चाहिँ बनाउँदाखेरि हामीले एउटैमा बनाउनुपर्छ है, यो एउटैमा यहाँ एउटा कर्भ बनाउनु भयो, यहाँनिर अर्को कर्भ बनाउनु भयो, यसको सिधा लेभलमा सट्ट यो एउटा युटिलिटी भयो, यहाँ पनि सेम तरिकाले तपाईँले के गर्नु पर्यो त यो बनाउनु पर्यो। यो एप्पलको कन्जम्सन गर्दा पनि सेम युटिलिटी पायो, त्यस पछाडि तपाईँको मानौ तपाईँकोले चाहिँ ओरेन्जको कन्जम्सन गर्दा पनि सेम युटिलिटी पाउनु पर्यो, भनेको सेम लेभलको सेटिस्फ्याक्सन हुनु पर्यो भनेर देखाउनु पर्यो। यो चाहिँ एउटैमा बनाउनु पर्यो, तलमाथि गर्नु हुँदैन है त। अब हेर्नुहोस् त, यसमा चाहिँ why does the MRS diminish भन्छ, भनेको मतलब चाहिँ जहिले पनि मार्जिनल रेट अफ सब्सटिट्युसन किन घट्छ भन्दा पार्टिकुलर वान्ट्स is stable है। भनेको मतलब चाहिँ के हुन्छ, पार्टिकुलर्स वान्ट is, हामीलाई केही आवश्यकता, केही इच्छाहरू, चाहनाहरू चाहिँ के हुन्छन्, स्टेबल हुन्छन्। Goods are not perfect substitute each other भनेको मतलब चाहिँ सबै गुड्सहरू चाहिँ पर्फेक्टली सब्सटिट्युट्स हुन्छन् भन्ने छैन, सबैलाई मनपर्छ भन्ने छैन अरे के है। Increase in the quantity of the goods and does not increase once the satisfy of the good other भनेको मतलब तपाईँले सुन्तला खान मन लागेको छ, अब अर्को मान्छेलाई पनि त्यही सुन्तला खान मन लाग्छ भन्ने होइन। तपाईँलाई सुन्तला खान मन लागेको थियो, कसैले ल्याएर अनार दियो भने त खानुहुन्न नि त, त्यही कुरा भन्न खोजेको यसले है। अर्को कन्ज्युमर इक्विलिब्रियम भन्छ। अब कन्ज्युमर इक्विलिब्रियम भनेको के हो भन्दा कन्ज्युमर इक्विलिब्रियम भनेको मतलब म्याक्सिमम कुनै पनि कन्ज्युमरले म्याक्सिमम सेटिस्फ्याक्सन जति बेला आउँछ र त्यति बेला त्यहाँ इन्डिफरेन्स कर्भ हुन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ कन्ज्युमर इक्विलिब्रियम भनिन्छ। कन्ज्युमर इक्विलिब्रियम भनेको मतलब चाहिँ पिएक्स डिभाइड बाई पिवाई भन्छ। यसले इक्विलिब्रियम भनेको maximum satisfaction where the indifference curve is tangents to the budget line so that the slope of indifference curve MRS XY is equal to the slope of budget line. कुनै पनि कन्ज्युमरको प्राइस र तपाईँको चाहिँ के छ भन्दाखेरि सेटिस्फ्याक्सन लेभल चाहिँ इक्वल भयो भनेदेखि कन्ज्युमर इक्विलिब्रियम हुन्छ भन्छ। यसमा प्राइसका इफेक्ट, the price कन्जप्सनका कर्भका कुराहरू, इन्कम इफेक्ट र इन्कम कन्जप्सन कर्भ र सब्स्टिट्युट इफेक्ट्सका कुराहरू दुईटा कमोडिटी है। अर्को criticism of indifference curve. Indifference कर्भको criticism भनेको चाहिँ टु कमोडिटी मोडल हुन्छ भन्छ, रङ एजम्सन है। अर्को tells nothing new, can not explain about the uncertainty. Uncertainty भनेको भोलि के हुन्छ भन्ने कुराको बारेमा यसले डिफाइन गरेको छैन। Income preferences and habit change, कुनै पनि व्यक्तिको इन्कम चेन्ज हुनसक्छ, उसको ह्याबिटहरू चाहिँ चेन्ज हुनसक्छ एकर्डिङ टु the time है। यो कुरालाई पनि के गरेको छैन उसले, एक्सप्लेनेसन दिएको छैन भन्छ। अर्को छ superiority of the ordinal utility indifference curve approach भन्छ। इन्डिफरेन्स कर्भ भनेको त हामीले बुझिसक्यौँ। इन्डिफरेन्स कर्भ भनेको मतलब कुनै पनि दुईवटा गुड्सहरू युज गर्दाखेरि त्यसको म्याक्सिमम सेटिस्फ्याक्सन चाहिँ कन्ज्युमरको कति हुन्छ भनेर नाप्ने एउटा तपाईँको म्याप हुन्छ, त्यसलाई इन्डिफरेन्स कर्भ भन्यौँ हामीले होइन। एउटा के हो, मोर रियलिस्टिक हुन्छ भन्छ measurement. No assumption of consistency, marginal utility of money, study of the combination of the two goods, less restrictive and the more general theory of demand, closer analysis of the price effects भनेर चाहिँ भन्छ। अब यो च्याप्टरमा तपाईँले यति हेर्नु भने च्याप्टर 4 पनि कम्प्लिटेड हुन्छ। तपाईँहरूलाई न्युमेरिकल प्लस कर्भको जुन जुन च्याप्टरमा जे जे कर्भ छ नि त्यो कर्भ र त्यस पछाडि त्यो हरेक च्याप्टरको न्युमेरिकलको लागि चाहिँ तपाईँहरूले पार्ट 2 को लागि भन्नु होला। त्यसमा चाहिँ हामी लाइभ आउनेछौँ र लाइभमै सल्युसन गरिदिनेछौँ अथवा रेकर्डेड भिडियो पनि हामी प्रोभाइड गरिदिन्छौँ। ओके, च्याप्टर 5 मा थ्योरी अफ प्रोडक्सन। मैले यहाँ जति कुरा राखिदिएको छु यसलाई चाहिँ हेर्नुहोस् है, यसलाई छोड्नु हो भनेदेखि I'm sure तपाईँहरूलाई गाह्रो हुन्छ फेरि एक्जाममा, ठिक छ। यहाँभन्दा बाहिरबाट आउनेवाला छैन, यहाँभन्दा गाह्रो पनि आउनेवाला छैन। यति हरेक च्याप्टरबाट मैले तपाईँहरूलाई राखिदिएको छु, त्यही भएर हरेक च्याप्टरलाई मजाले हेर्ने काम गरौँ, ठिक छ त। ल ओके, च्याप्टर 5 मा थ्योरी अफ प्रोडक्सन भन्छ। यसमा चाहिँ हामी कन्सेप्ट अफ टोटल प्रोडक्सनका कुराहरू हेर्छौँ, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन। टोटल प्रोडक्सन भनेको मतलब चाहिँ टोटल प्रोडक्सन भनेको के हो भन्दाखेरि total quantity output produce by the कुनै पनि एउटा प्रोडक्सन कम्पनीले जति गुड्स प्रड्युस गर्छ त्यसलाई के भनिन्छ, टोटल प्रोडक्सन भनिन्छ क्या, टिपी भन्छ। Total production is defined as the total quantity of the output produce by the producer employ all the available inputs and in the given period of time. तपाईँसँग भएका स्रोत र साधनलाई प्रयोग गरेर एउटा निश्चित समय अवधिमा जति पनि वस्तुहरू उत्पादन गर्नुभएको छ त्यसलाई नै के भनिन्छ, कुल उत्पादन भनिन्छ है। यसको कर्भ पनि बनाउनुपर्छ, कर्भ बनाउनुपर्छ, रेखाचित्र बनाउनुपर्छ एभरेजको, मार्जिनलको है। यो फङ्सन पनि जान्नुपर्छ, प्रोडक्सन फङ्सन फेरि याद गर्नु पर्यो। अब एभरेज प्रोडक्सन भनेको चाहिँ के हो भन्दा कुल उत्पादनलाई उत्पादन गरेका वस्तु तथा एकाइले भाग गर्दा आउने भागफललाई औसत उत्पादन भनिन्छ। भनेको average product is defined as the total product divided by the number of variable inputs in factors. तपाईँले जे जे प्रयोग गर्नुभएको छ नि उत्पादनका लागि तिनीहरूले डिभाइड गर्नुभयो भने एभरेज आउँछ। मार्जिनल प्रोडक्ट भनेको चाहिँ तपाईँले जति उत्पादन गर्नुभएको थियो त्यो उत्पादन गरेकोमा एडिसनल युनिट प्रड्युस गर्दाखेरि जति एडिसनल युनिट प्रड्युस हुन्छ त्यसलाई नै के भनिन्छ, मार्जिनल अथवा सीमान्त उत्पादन भनेर भनिन्छ है। अर्को छ प्रोडक्सन फङ्सन। प्रोडक्सन फङ्सन भनेको functional relationship between the inputs and output of the organization. कुनै पनि अर्गनाइजेसनमा इनपुट र आउटपुट के के प्रयोग गर्नुभएको छ त्यसलाई फङ्सनल रिलेसनसिपमा प्रेजेन्ट गर्नु भनेकै के हो भन्दा प्रोडक्सन फङ्सन। अब नर्मली प्रोडक्सनमा प्रयोग गर्ने भनेको के हो भन्नुहोस् त, चारवटा फ्याक्टर्स अफ प्रोडक्सन होइन, ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन। हेर्नुहोस् त, Q equal to production quantity equal to F भनेको फङ्सन, एल भनेको लेबर, ठिक छ, एलडी भनेको ल्यान्ड, एल भनेको लेबर, के भनेको क्यापिटल, ओ भनेको अर्गनाइजेसन, टी भनेको चाहिँ टाइम पिरियड है। यति कुरा मात्रै छ, यसलाई नै फङ्सनल रिलेसनसिप भनिन्छ। Types of production function, short run production function र लङ रन प्रोडक्सन फङ्सन। यति सजिलो छ यो सर्ट रन र लङ रन। सर्ट रन भनेको नि, सर्ट रनमा चाहिँ सीमित मात्रामा के हुन्छ, इनपुटहरू चेन्जेबल हुन्छ भन्छ। भनेको मतलब चाहिँ टाइम पिरियड थोरै हुन्छ, थोरै समयमा चाहिँ के हुन्छ भन्दाखेरि फ्याक्टर्स अफ प्रोडक्सनहरू चाहिँ चेन्जेबल कम हुन्छन्, त्यही भएर उत्पादन पनि कम हुन्छ भन्छ। लङ रन प्रोडक्सनमा चाहिँ के हुन्छ, लङ टाइम पिरियडमा चाहिँ सबै उत्पादनका साधनहरू चाहिँ परिवर्तनशील हुन्छन्, जस कारणले गर्दा उत्पादनहरू चाहिँ धेरैभन्दा धेरै गर्न सकिन्छ भन्छ लङ रनले, दीर्घकालीनले चाहिँ है। अर्को कर्ब डगिङ प्रोडक्सन फङ्सन भन्छ। कर्ब डब्लक्स प्रोडक्सन फङ्सन भनेको चाहिँ के हो भन्दा यसले चाहिँ एउटा फङ्सन हो जसले चाहिँ इकोनोमिक एनालिसिसहरूमा चाहिँ के गरिन्छ भन्दाखेरि प्रयोग गर्ने गरिन्छ। यसले चाहिँ के गर्छ भन्दा भेरिएबल प्रपोर्सनका कुराहरू र स्ट्याटिक प्रपोर्सनका कुराहरू चाहिँ हेर्ने गर्छ। यसमा ल अफ भेरिएबल प्रपोर्सन भन्छ। भनेको मतलब चाहिँ भेरिएबल प्रपोर्सन भनेको सर्ट रनमा दुईटा मात्रै हामीसँग भएका फ्याक्टर्स अफ प्रोडक्सन इनपुट हुन्छन् भन्छ। एउटा लेबर हुन्छ, अर्को भनेको चाहिँ तपाईँको क्यापिटल हुन्छ है।
लेबर र क्यापिटललाई, ठिक छ, लेबर र क्यापिटललाई प्रयोग गरेर तपाईँले धेरैभन्दा धेरै कसरी उत्पादन गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ ल अफ भेरिएबल प्रोपोर्सनले हेर्छ, जसलाई चाहिँ कसले भन्दाखेरि चाहिँ जोन रोबिन्सन र अल्फ्रेड मार्सलले चाहिँ के गरेका थिए, प्रड्युस गरेका थिए। र यसमा चाहिँ डिमिनिसिङ रिटर्न अफ स्केल पनि हुन्छ भन्छ। यसमा चाहिँ stage of law of production भन्छ। यसमा चाहिँ फर्स्ट स्टेज हुन्छ, अनि सेकेन्ड स्टेज हुन्छ र थर्ड स्टेज हुन्छ। अब याद गर्नु होला, यो बनाउनको लागि बहुत सजिलो, फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप हुन्छ भन्छ। यो तपाईँको भयो, यो फर्स्ट स्टेप इन्क्रिजिङ, यो second step constant, third step भनेको चाहिँ डिक्रिजिङ हुन्छ। यसलाई हामीले फर्स्ट मानौँ, यो भनेको चाहिँ सेकेन्ड मानौँ, ठिक छ, यो भनेको हामीले थर्ड मानौँ। किन हेर्नुहोस् त, यो फर्स्ट स्टेप है, यो फर्स्ट स्टेप, यो भनेको चाहिँ 2ND step, यो भनेको तपाईँको थर्ड स्टेप। हेर्नुहोस् त, अब फर्स्ट स्टेप इन्क्रिजिङ भनेको मतलब चाहिँ के हो भन्दा हाम्रो टोटल प्रोडक्सन के हुन्छ, इन्क्रिज हुन्छ सर्टेन टाइम पिरियडसम्म। किन त्यति बेला लेबर फिक्स्ड हुन्छ, अर्को भनेको भेरिएबल फ्याक्टर्सहरू चाहिँ इन्क्रिज हुन्छ, त्यही भएर। सेकेन्डमा चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ, डिक्रिजिङ रिटर्न्सहरू पनि हाम्रो चाहिँ के भएर जान्छन् त, बढेर जान्छन्। थर्ड स्टेप भनेको नेगेटिभ रिटर्न्सहरू पनि भएर जान्छ भन्छ एउटा, ठिक छ। यसलाई हामीले यसरी एउटा डिफाइन गर्न सक्ने भयौँ। अर्को भनेको चाहिँ तपाईँको एउटा यो प्रोडक्सन कर्भ हो जस्तो मानौँ यो है। अब त्यस पछाडि एउटा चाहिँ के हुन्छ भन्दा मार्जिनल चाहिँ जहिले पनि के हुन्छ भन्दा एमपी चाहिँ घटेर तलसम्म नेगेटिभसम्म जान सक्छ है। टिपी भनेको जहिले पनि के हुन्छ, एउटा लेभलसम्म बढ्छ र घट्न सक्छ। अनि एभरेज भनेको चाहिँ घट्न चाहिँ घट्छ तर माइनस हुँदैन। यसरी पनि हामीले के गर्न सकिन्छ, यो कर्भहरूमा चाहिँ डिस्क्राइब गर्न सकिन्छ। यो चाहिँ स्टेजका कुराहरू भयो है। कतिवटा स्टेजमा हामीले चारवटा, तीनवटा स्टेजमा। अर्को आइसोक्वान्ट हेर्नुहोस् त, आइसोक्वान्ट भनेको चाहिँ यसलाई locus of different combination of the two inputs, labour र क्यापिटललाई प्रयोग गरेर हामीले सेम लेभलको आउटपुट कतिसम्म दिन सक्छौँ भनेर डिस्क्राइब गर्ने कर्भलाई हामीले आइसोक्वान्ट भनिन्छ। आइसोक्वान्ट म्याप भनेको मतलब चाहिँ आइसोक्वान्ट म्यापलाई चाहिँ के भनिन्छ, आइसोक्वान्टको जति पनि कर्भहरू छ त्यसलाई आइसोक्वान्ट म्याप भनिन्छ। Higher isoquant represent the higher level of production. Indifference कर्भले चाहिँ कन्ज्युमरको सेटिस्फ्याक्सन देखाउँछ भने आइसोक्वान्टले चाहिँ प्रोड्युसरको धेरैभन्दा धेरै लेभल अफ प्रोडक्सनलाई देखाउँछ है। प्रोपर्टिज अफ आइसोक्वान्ट भनेको स्लोप जहिले पनि के हुन्छ, नेगेटिभ हुन्छ, कन्भेक्सको हुन्छ। आइसोक्वान्ट भनेको एकअर्कामा काटिँदैन, इन्टरसेक्ट हुँदैन भन्छ। Higher isoquant represent higher level of output. अर्को marginal level of rate of technical substitution. Marginal rate of technical substitution भनेको चाहिँ के हो भन्दा कुन हामीले जति पनि इनपुट प्रयोग गर्दाखेरि चाहिँ आउटपुट रिमेनिङ कन्स्ट्यान्ट हुन्छ। तपाईँले एउटा इनपुट प्रयोग गर्नुभयो भनेदेखि तपाईँको आउटपुट चाहिँ के हुन्छ, सब्सटिट्युट हुन्छ अथवा अनदर आउटपुटसँग रिमेनिङ हुन्छ। उत्पादन गर्नुभएको थियो सुन्तला र तपाईँले चाहिँ स्याउ उत्पादन गर्नुभयो भने सुन्तलाको सट्टा स्याउ उत्पादन गर्दा पनि सेम लेभलको आउटपुट हुन्छ भने त्यसलाई marginal rate of technical substitution भनिन्छ। अब यसलाई छ आइसोकस्ट लाइन भन्छ। आइसोकस्ट लाइन भनेको चाहिँ locus of various combination of any two inputs, तपाईँले प्रयोग गर्ने लेबर र तपाईँले कुनै एउटा क्यापिटलको कुरा लिनुहोस्, दुईटा इनपुट्स है। Producer can get for the certain amount of money at the given price of factors of production. प्रोड्युसरले चाहिँ एउटा गिभन टाइममा चाहिँ सर्टेन के गर्न सक्छन्, प्राइसहरू चाहिँ दिन पर्ने हुन्छ, त्यसलाई आइसोकस्ट लाइन भन्छ। सिफ्ट इन आइसोकस्ट लाइन भनेको मतलब चाहिँ चेन्ज इन टोटल आउटलेमा चेन्ज हुँदा प्राइस अफ फ्याक्टर्स अफ प्रोडक्सनमा के हुन्छ, चेन्ज हुन्छ। एउटा चाहिँ एउटा टोटल आउटलेमा भनेको सबै वस्तु उत्पादन गर्दा कति खर्च लाग्छ त्यसको आउटलेमा चेन्ज हुँदा भयो। अर्को भनेको चाहिँ change in factors of production, कुनै पनि वस्तुको इनपुटमा चेन्ज हुँदा आउटपुटमा पनि चेन्ज हुन्छ भन्ने कुरा। अर्को छ optimum employment of two inputs, least combination of inputs भन्छ। भनेको अप्टिमम इम्प्लोइमेन्ट भनेको तपाईँसँग भएका जति पनि कामदारहरू छन् तिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै प्रयोग गरेर कसरी प्रोडक्सन बढाउन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ यसले ऱ्यासनल तरिकाले सोचेको छ। यसलाई law of returns of scale भन्छ। यसमा चाहिँ मैले ठ्याक्कै बनाएको अहिलेको यो कर्भ है, एउटा चाहिँ इन्क्रिजिङ स्केल, कन्सट्यान्ट स्केल र डिक्रिजिङ स्केल भन्छ। यो जुन मैले यो फर्स्टमा बनाएको छु नि यो वाला चाहिँ भिभिआई है, very much important, very much important यो रिटर्न अफ स्केलको कुराहरू चाहिँ, ठिक छ। यो मैले बनाएको यो तपाईँको चाहिँ यो इन्क्रिजिङ स्टेज भनेको फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेज भनेको चाहिँ यो भयो एउटा हैन लको बारेमा। अनि यो सेकेन्डवाला रिटर्न अफ स्केल भनेको चाहिँ यो एउटा इन्क्रिज भयो, ठिक छ, कन्सट्यान्ट भयो र डिक्रिज भयो, यसरी बनाउनु पर्छ, ठिक छ। हामी त्यही पनि अर्को लाइभ भिडियोमा हामी बनाएर देखाइहाल्छौँ, नो वरी।
इन्क्रिजिङ रिटर्न टु स्केल भन्छ। भनेको मतलब चाहिँ तपाईँले कुनै पनि आउटपुटहरूलाई ग्रेटर प्रोपोर्सनेटमा पर्सेन्टेजमा चेन्ज गर्दाखेरि पर्सेन्टेज अफ इनपुट पनि चेन्ज हुन्छ भने त्यसलाई इन्क्रिजिङ रिटर्न अन स्केल भनिन्छ। टेक्निकल एन्ड मार्जिनल इन्डिभिजुअल हुन्छ, हायर डिग्री अफ स्पेसलाइजेसन हुन्छ र तपाईँको चाहिँ एउटा डाइमेन्सनल रिलेसन हुन्छ भन्छ। कन्स्ट्यान्ट जति चेन्ज गरे पनि चेन्ज नहुने, डिक्रिजिङ भनेको चेन्ज गरे पनि डिक्रिज भएर जाने, प्रोडक्सनहरू चाहिँ घटेर जाने भन्छ। ठिक छ, यसमा यति पढ्नुभयो भने इनफ हुन्छ। मैले बिस्तारै स्क्रोल गरिदिएको छु। यो पुरै च्याप्टरको नोट्सहरू चाहिँ हामीले तपाईँहरूलाई हाम्रो वेबसाइट nagendradhimal.com.np मा राखिदिएको छौँ, त्यहाँबाट पनि हेर्नुहोला। अलिकति फास्ट भइरहेको छ, के कति बुझ्दै हुनुहुन्छ कमेन्ट पनि गर्न भने नछुटाउनु होला है। अर्को chapter 6 cost and revenue curve भन्छ। Cost and revenue curve, cost भनेको मतलब चाहिँ कुनै पनि प्रोडक्सन अथवा फर्मले वस्तु उत्पादन गर्दा तिर्नुपर्ने चार्जलाई हामीले कस्ट भन्छौँ। फ्याक्टर्स अफ प्रोडक्सन जति पनि युज गरिन्छ, फ्याक्टर्स अफ प्रोडक्सन युज गर्दाखेरि हामीले जति पनि कस्ट भनेको चार्जहरू लाग्छ त्यसलाई नि के भनिन्छ भन्दा कस्ट भनिन्छ। तपाईँले ल्यान्ड युज गर्नुभयो भने रेन्ट तिर्नुपर्छ होइन, लेबर युज गर्नुभयो भने वेजेस तिर्नुपर्छ है। जति पनि तपाईँको फ्याक्टर्स अफ प्रोडक्सन प्रयोग गरे बापत तिर्नुपर्ने एउटा लागत छ त्यसलाई नै के भनिन्छ, कस्ट भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब भेरियस कन्सेप्ट अफ कस्ट भनेको actual and opportunity cost, implicit and explicit cost, त्यस पछाडि तपाईँको accounting and the economic cost, historical and the replacement cost, अनि त्यस पछाडि तपाईँको चाहिँ separable and the common cost, fixed cost and variable cost. याद गर्नु होला यी जति पनि छन् नि, यो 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 भेरी मच इम्पोर्टेन्ट छ है। यो तपाईँहरूलाई 2 मार्क्समा सोध्न सक्छ, यो 2 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट छ, सबैजनाले मजाले पढिदिनु होला, यो 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ, ठिक छ। ओके, अर्को छ हाम्रो सर्ट रन कस्ट र लङ रन कस्ट। तपाईँको भेरियस कन्सेप्ट अफ कस्ट भन्यो भनेदेखि चाहिँ एक्चुअल र अपर्च्युनिटी कस्टहरू, एक्चुअल कस्ट भनेको फ्याक्टर्स अफ प्रोडक्सनमा राखेको, अपर्च्युनिटी कस्ट भनेको कुनै एउटा नयाँ तपाईँले चाहिँ वस्तु उत्पादन गर्दाखेरि अर्को वस्तुलाई चाहिँ फर्गन गर्नुपर्छ र त्यति बेला तपाईँले चाहिँ गुमाउनु परेको कस्ट, त्यति बेला बियर गर्नु परेको कस्ट भनेको चाहिँ यो अपर्च्युनिटी कस्ट भयो, ठिक छ। इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्टका, एकाउन्टिङ कस्ट र इकोनोमिक कस्टका, हिस्टोरिकल कस्ट र रिप्लेसमेन्ट कस्टका 2 नम्बरको लागि इम्पोर्टेन्ट छ, पढिदिनु होला। अर्को सर्ट रन कस्ट र लङ रन कस्टका कर्भहरू, टोटल कस्ट, त्यसै गरी total fixed cost, variable cost, total variable cost, average cost, total average cost, यी तिनवटा कस्ट पनि एकदम धेरै इम्पोर्टेन्ट छ, पढ्नै पर्छ है। सर्ट रन कस्ट भनेको चाहिँ, सर्ट रन कस्ट भनेको एउटा टोटल कस्ट हो, जसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि फर्मले सर्ट रनमा कुनै पनि वस्तु उत्पादन गर्दा बियर गर्नुपर्ने कस्टलाई सर्ट रन कस्ट भनिन्छ। सर्ट रनमा दुईटा मात्रै फ्याक्टर्स अफ प्रोडक्सन चेन्जेबल हुन्छ भनेको छु मैले, याद गर्नुहोस् अघि एउटा लेबर चेन्ज हुन्छ भनेको थिएँ मैले, ठिक छ, एउटा लेबर चेन्ज हुन्छ। अर्को भनेको चाहिँ तपाईँको लेबर चेन्ज भइसकेपछि टाइम पिरियड पनि भयो होइन, त्यस पछाडि अर्को क्यापिटल चाहिँ हामीले के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ र तपाईँको ल्यान्ड पनि के हुन्छ, रिमेन कन्स्ट्यान्ट हुन्छ। अर्गनाइजेसनको प्रोफिट पनि जबसम्म तपाईँले धेरैभन्दा धेरै बेचेर प्राप्त गर्न सक्नुहुन्न नाफा, त्यति बेलासम्म चेन्ज हुँदैन भन्ने कुरा बुझ्नु। लङ रनमा भनेको फ्याक्टर्स अफ प्रोडक्सन सबै चेन्ज हुन्छ र त्यति बेला हामीले के गर्नुपर्छ, लङ रनमा थोरै कस्ट तिर्नुपर्छ, किनभने टाइम पिरियड धेरै भयो भने कस्ट पनि के हुन्छ, प्रोडक्सन धेरै भइसके पछाडि कस्ट थोरै पर्न जान्छ भन्छ। अर्को टोटल कस्ट, टोटल कस्ट भनेको मतलब चाहिँ जति पनि फर्मले फ्याक्टर्स अफ प्रोडक्सन गर्दाखेरि क्वान्टिटीहरू जति पनि प्रड्युस गर्दाखेरि उसले कस्ट तिर्नुपर्छ त्यसलाई टोटल कस्ट भनिन्छ। भनेको TFC plus TVC, total fixed cost plus total variable cost. यो एउटा तपाईँहरूलाई फर्म फिलअप के अरे टेबल फिलअप गर्न आउँछ है, भेरी मच इम्पोर्टेन्ट छ यो, याद गर्नु होला। टिएफसी, टिभिसी र तपाईँको टिएसीका कुराहरू आउन सक्छन्। टोटल फिक्स्ड कस्ट भन्छ। टोटल फिक्स्ड कस्ट भनेको मतलब चाहिँ एउटा फिक्स्ड वस्तु उत्पादन गर्दा फिक्स्ड कस्टमा लाग्ने जति पनि फिक्स्ड भनेको मतलब नन चेन्जेबल कस्ट के, fixed cost refer to the expenditure incurred by the producer on the fixed factors of production भनेको कुनै पनि वस्तु उत्पादन गर्दाखेरि फ्याक्टर्स अफ प्रोडक्सन चेन्ज हुँदैन र त्यसमा रिमाइन कन्स्ट्यान्ट हुन्छ। जस्तो तपाईँले एउटा फर्निचर किनेर लिएर आउनु भएको थियो, मानौ तपाईँले एउटा फर्निचर किनेर लिएर आउनु भएको थियो, अब यो फर्निचरको कस्ट चाहिँ तपाईँको 5 लाख रुपियाँ परेको थियो भने प्रत्येक वर्ष तपाईँले चाहिँ यो डेप्रिसिएसन काट्नुभयो अरे ल आरएस 10,000। अब हरेक वर्ष यही 10,000 हुन्छ, योभन्दा बढी पनि काट्न पर्दैन, कम पनि काट्नु पर्दैन। घर भाडामा बस्नु भएको छ भने 10,000 दिनुहुन्छ भने हरेक महिना 10,000 दिनु पर्यो, बढी पनि दिनु पर्दैन, कम पनि दिनु पर्दैन। यो भनेको फिक्स फ्याक्टर्स अफ प्रोडक्सनमा लाग्ने कस्टलाई फिक्स्ड कस्ट भनिन्छ। टोटल भेराबल कस्ट भनेको चेन्जेबल कस्ट भन्छ। जस्तो टोटल भेराबल भनेको मतलब चाहिँ भेराबल तपाईँको फ्याक्टर्स अफ प्रोडक्सनमा लाग्ने कस्टलाई चाहिँ टोटल भेराबल कस्ट भन्छ। एएफसी भन्छ, एभरेज फिक्स्ड कस्ट भनेको मतलब चाहिँ टोटल फिक्स्ड कस्टलाई तपाईँको चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन अथवा भनौँ टोटल फिक्स्ड कस्टलाई चाहिँ लेभल अफ आउटपुटले डिभाइड गर्दा, क्यूले डिभाइड गर्दा जति आउँछ त्यसलाई नै एभरेज फिक्स्ड कस्ट भन्छ। यो फर्मुला याद गर्नु होला है। हामीले अहिलेसम्म के पढ्यौँ, तपाईँको टिएसी पनि पढ्छौँ। अब हाम्रो एभरेज भेराबल कस्ट र एभरेज कस्ट भनेको चाहिँ यो दुईटालाई जोड्यो भने के आउँछ? एभरेज फिक्स कस्ट आउँछ, TAC total average fix cost आउँछ। त्यस पछाडि टिबिसीका कुराहरू र टिओसीका कुराहरू, टोटल कस्टका कुराहरू यहाँनिर यति पढ्नु पऱ्यो। अब तपाईँको चाहिँ टिसी भनेको के रहेछ? टिबिसी प्लस टिएफसी रहेछ, होइन? त्यस पछाडि तपाईँको चाहिँ मानौ यो टिबिसी भनौँ भनेदेखि चाहिँ के रहेछ? टिबिसी टोटल भेराबल कस्ट चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि एउटा टोटल भेराबल कस्टमा चाहिँ तपाईँको चाहिँ जति पनि फ्याक्टर्स अफ प्रोडक्सन लागेका हुन्छन् ती फ्याक्टर्स अफ प्रोडक्सन चेन्जेबल हुन्छन्, त्यहाँबाट आउँदो रहेछ। टोटल फिक्स कस्ट भनेको चाहिँ मानव एउटा वस्तु उत्पादन गर्दाखेरि जति पनि रिमेन कन्सट्यान्ट हुन्छ, factors of unchangeable factors of प्रोडक्सनमा लाग्ने कस्ट भनेको चाहिँ के रहेछ त? टोटल फिक्स कस्ट रहेछ है। यो कुरा थाहा पाउनु पऱ्यो। एभरेज भेराबल कस्ट भनेको चाहिँ टोटल भेराबल कस्टलाई क्यूले डिभाइड गर्दा आउने, एभरेज कस्ट भनेको टोटल कस्टलाई क्यूले डिभाइड गर्दा आउने। हेर्नुहोस् त, एसी भनेको के रहेछ? यो एसी एभरेज कस्ट भनेको चाहिँ एएफसी प्लस एबिसी पनि रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। टिसी बाई क्यू अथवा TFC plus TBC by Q अथवा TFC divide by Q plus TBC divide by Q पनि एसी रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। यो एसीको फर्मुला हो यति यहाँदेखि यहाँसम्म, यो एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को छ why AC curve is U shaped भन्छ। एसी कर्भ किन you shaped हुन्छ भन्दा in the short run AC curve U shaped, it remain that beginning that falls after the reaching the minimum point। भनेको मतलब चाहिँ जहिले पनि एसी र एमसी कर्भ चाहिँ यु सेप्डको हुन्छ, किनभने सर्ट रनमा चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ के हुन्छन् भन्दा लिमिटेड मात्रामा चेन्ज हुन्छन्। त्यही भएर जब तपाईँले उत्पादन बढाउँदै जानुहुन्छ एउटा सर्टेन लेभलसम्म के हुन्छ, घट्दै जान्छ, जब मिनिमम हुन्छ त्यस पछाडि बढ्दै जान्छ। त्यो भएको कारणले गर्दा यो के हुन्छ, यु सेप्डको हुन्छ भन्छ। भनेको मतलब एउटा मिनिमम पोइन्टमा पुगिसकेपछि यो it rises, त्यही भएर यो के हुन्छ त, यु सेप्डको हुन्छ भन्छ। सर्ट रन मार्जिनल कस्ट भन्छ, एमसी। मार्जिनल कस्ट भनेको के हो? तपाईँले एउटा एडिसनल युनिट उत्पादन गर्दा बियर गर्नुपर्ने कस्टलाई मार्जिनल कस्ट भनिन्छ। यो भनेको चाहिँ del TC divide by del Q, total कस्टमा तपाईँले कुनै एउटा वस्तु उत्पादन गर्दा जति कस्ट थपिन्छ त्यसलाई एमसी भनिन्छ है। अब लङ रन कस्ट भन्छ, the long run cost र long run average cost. Long run cost भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले जति पनि एउटा टाइम पिरियडसम्ममा sufficiently large amount of variation all factors of production के हुन्छन्, जति पनि फ्याक्टर्स अफ प्रोडक्सन छ ती सम्पूर्ण चिजहरूलाई प्रयोग गरेर वस्तु उत्पादन गर्नुहुन्छ भने long run total cost curve भनिन्छ। अर्को लङ रन एभरेज कस्ट भनेको मतलब चाहिँ जति पनि तपाईँको चाहिँ यो लङ रन कस्ट यसमा प्रयोग गरेका लेभल अफ तपाईँका प्रोडक्सनहरू छन्, फ्याक्टर्स अफ प्रोडक्सन छ, त्यसले डिभाइड गर्यो भने चाहिँ लङ रन एभरेज कस्ट आउने भयो। अब एलएसी is you shaped भन्छ, भनेको लङ रन एभरेज कस्ट र त्यस पछाडि long run total cost curve है, एलएसी र त्यस पछाडि तपाईँको टिएलसीका कुराहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, मेनली हामीले के बुझ्नु पर्यो, एलएसी you सेप्डको किन हुन्छ भन्दाखेरि यो चाहिँ एउटा डिमिनिसिङ रिटर्न हुन्छ, यसको इकोनोमिक स्केल हुन्छ। एउटा प्रोडक्सन हामीले टेक्निकल इकोनोमिकहरू, लेबरहरू, लेबर इन्सेन्टिभलाई कति युज गर्छौँ, मार्केट इकोनोमीका कुराहरू, म्यानेजरल इकोनोमीका कुराहरू, इकोनोमिक्स र ट्रान्सपोर्टेसन एन्ड स्टोरेजका कारणले गर्दाखेरि चाहिँ यो यु सेप्डको हुन्छ भन्छ है। अर्को भनेको चाहिँ अर्को डिसइकोनोमिक अफ स्केल भन्छ। तपाईँको म्यानेजरल इनइफिसियन्सी, कुनै पनि म्यानेजरले चाहिँ आफूसँग भएका रिसोर्सेसहरूलाई सफिसियन्ट रूपमा प्रयोग गर्न सकेन भने पनि यो के हुन्छ, घट्न थाल्छ भन्छ। लेबर इनइफिसियन्सी भन्छ, लेबरको प्रयोगको कारणले गर्दाखेरि पनि यस्तो हुनसक्छ भन्छ। अर्को economic of scope, economic scope के के छ, रेभिन्यूका कुराहरू हेर्छौँ हामी यसमा है। Cost production due to increase the number of production by the firm. Economic of scope भनेको चाहिँ decrease in the total cost production due to the increase in the number of production by the firm. जब धेरै उत्पादन गर्नुहुन्छ थोरै कस्ट लाग्छ भन्न खोजेको। रेभिन्यू, तपाईँले उत्पादन गरेका वस्तुहरू बिक्री गरेर जति पाउनुहुन्छ त्यसलाई रेभिन्यू भनिन्छ। यसमा टोटल रेभिन्यू, एभरेज रेभिन्यू र तपाईँको मार्जिनल रेभिन्यूका कुराहरू आउँछन्। अर्को पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केट पनि छ। पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि मार्केट स्ट्रक्चर हो जहाँ चाहिँ सेम प्राइस हुन्छ, त्यस पछाडि सेम कमोडिटी अफ गुड्स हुन्छ र त्यस पछाडि यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्ज्युमर र प्रड्युसर दुइटैलाई के हुन्छ, मार्केट सम्बन्धी चाहिँ पर्फेक्ट नलेज हुन्छ भने त्यसलाई पर्फेक्ट कम्पिटिसन भनिन्छ। यसमा लार्ज नम्बर अफ बायर र लार्ज नम्बर अफ सेलर हुन्छ। अनि मोनोपोली मार्केट भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्राइस चाहिँ के हुन्छ, प्राइस चाहिँ एउटा फर्मको कन्ट्रोलमा हुन्छ, एउटा मात्रै सेलर हुन्छ, लार्ज नम्बर अफ बायर हुन्छ र सब्सटिच्युट कमोडिटीहरूको चाहिँ एब्सेन्स हुन्छ भने त्यसलाई मोनोपोली मार्केट भनेर भनिन्छ। Relationship between the price elasticity and revenue भन्छ। MR equal to P one त्यस पछाडि 1 minus minus 1 divide by EP है। यो एकदम धेरै इम्पोर्टेन्ट फर्मुला, यो 2 नम्बरमा सोध्न सक्छ। Relation between the price elasticity of demand and average revenue भनेको मतलब चाहिँ जब तपाईँले एभरेज रेभिन्यू निकाल्नुहुन्छ यो भनेको चाहिँ MR divide by EP अनि त्यस पछाडि इपी माइनस वानका कुराहरू गर्नु पर्यो। यो दुई नम्बरमा सर्टमा सोध्ने कुरा भयो है। यो चाहिँ सर्टमा सोध्छ तपाईँहरूलाई, एकदम धेरै सर्टमा सोद्धा चाहिँ यो सोध्न सक्छ। अनि यसलाई चाहिँ तपाईँले न्युमेरिकलको रूपमा देखाउनु पर्यो है, न्युमेरिकलमा देखाउनु पर्ने हुन्छ, ठिक छ। अब जाउँ chapter 7, this is the second last chapter। यसमा हामीले product pricing and theory of प्र्याक्टिसेसका कुराहरू, अघि हामीले मार्केट स्ट्रक्चर पढ्यौँ नि, perfect competition, imperfect competition, monopoly market, oligopoly market सबै यहीँ पढ्छौँ, ठिक छ। मार्केट भनेको के हो? मार्केट भनेको एउटा प्लेस हो जहाँ के हुन्छ भन्दाखेरि कमोडिटीहरू चाहिँ एउटा सर्टेन प्राइसमा बिक्री गर्ने काम गरिन्छ। यसमा चाहिँ कुनै पनि मार्केट स्ट्रक्चर भन्ने बित्तिकै म्यानेजरको डिसिजन अनुसारले तपाईँले के वस्तु उत्पादन गर्नुहुन्छ, कहाँ लगेर बिक्री वितरण गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले बुझ्नु पर्यो। जस्तो यो भनेको चाहिँ स्ट्रक्चर भनेको number of firms in the industry, size of the firm, industry तपाईँको चाहिँ कन्सन्ट्रेसनका कुराहरू, technology use in production and demand and market condition, potential for the entry। यसमा सबैभन्दा सुरुमा पर्फेक्ट कम्पिटिसन। पर्फेक्ट कम्पिटिसन भनेको यस्तो प्रकृतिको मार्केट हो जहाँ large number of buyer and seller with the homogeneous product in the same price है। यसमा लार्ज नम्बर अफ बायर हुन्छ, होमोजिनियस प्रोडक्ट हुन्छ, फ्री इन्ट्री एन्ड एक्जिट हुन्छ, पर्फेक्टली मोबिलिटी हुन्छ, no government intervention, perfect knowledge about the market to the buyer and seller, profit maximization objective हुन्छ। हर कोही मार्केटमा के हुन्छ, प्रोफिट धेरैभन्दा धेरै कमाउँ भनेर सोचेको हुन्छ। अर्को मोनोपोली मार्केट, जसलाई नेपालीमा एकाधिकार बजार भनेर भनिन्छ। यो भनेको चाहिँ के अरे? एकाधिकार बजार है। अब यो एकाधिकार बजार भनेको के हुन्छ? Single seller, large number of buyer, no substitute goods, ठिक छ, profit maximization, full control of the firm to determine the price। भनेको वस्तुको मूल्य निर्धारण गर्न फर्मले नै गर्छ अनि एकजना मात्रै विक्रेता हुन्छ भने धेरै मान्छेहरू किन्ने हुन्छन् भन्छ है। Single seller and large number of buyer, absence of close substitute भनेको उस्तै वस्तुहरू पाइँदैन, restriction on the entry of the new firm, profit maximization, full control of the over the price, possibility of price discrimination भनेको मतलब प्रत्येक फर्म अनुसार चाहिँ प्राइस फरक फरक पर्न जान्छ। मानौ एउटा पसलमा गएर चिनी किन्न खोज्नुभयो भने त्यसमा 100 रुपियाँ भन्छ कसैले, कसैले 95मा दिन्छ, भनेको मतलब पसल अनुसारले प्राइस पनि फरक पर्न जान्छ भन्छ। अर्को factors that give the rise to monopoly भनेको patent over the new innovation भनेको सरकारले के दिन्छ? सरकारले चाहिँ प्याटेन्ट दिन्छ, control over the raw material, cost of establishing the efficient plant, market mechanism भन्छ। अर्को मोनोपोलिस्टिकमा कम्पिटिसन भन्छ। मोनोपोलिस्टिक मार्केट कम्पिटिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्यु सेलर हुन्छन्, केही मात्रामा विक्रेताहरू हुन्छन् र त्यस पछाडि केही मात्रामा किन्ने मान्छेहरू हुन्छन् र यसमा चाहिँ के हुन्छ, सब्सटिच्युट गुड्स पनि हुन्छ र प्राइस पनि के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट हुन्छ, प्राइस डिफ्रेन्ट हुन्छ। त्यस पछाडि तपाईँको के हुन्छ भन्दाखेरि सब्सटिच्युट गुड्स हुन्छ, त्यहाँ कुनै पनि फर्म आउन र जान पाउँछ, त्यसलाई मोनोपोलिस्टिक कम्पिटिसन भनिन्छ। लार्ज नम्बर अफ सेलर हुन्छ, प्रोडक्ट डेप्रिसिएसन हुन्छ भनेको हरेक इन्डस्ट्रीको प्रोडक्ट फरक हुन्छ, freedom for the entry and तपाईँको firm and trademark and the patent right हुन्छ, डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ अनि प्राइस मेकर हुन्छ भनेको प्राइस हरेक फर्म अनुसारले फरक पर्न जान्छ भन्छ। अर्को ओलिगोपोली है। ओलिगोपोली भनेको हाम्रो नेपालको प्रधानमन्त्री होइनन् फेरि। ओलिगोपोली भनेको एउटा मार्केट स्ट्रक्चर हो जहाँ के हुन्छ, केही मात्रामा सेलर हुन्छन् र होमोजेनियस गुड्स हुन्छ, सब्सटिट्युट के हुन्छ, होमोजेनियस अथवा डिफ्रेन्ट प्रोडक्ट हुन्छ र यसमा चाहिँ के हुन्छ, कम्पिटिसन हुन्छ, त्यो सेलरहरू मध्ये कम्पिटिसन हुन्छ, प्राइस चाहिँ फरक पर्न जान्छ, केही मात्रामा सेलरहरू हुन्छन्, इन्टरडिपेन्डेन्स एकअर्कामा निर्भर हुन्छन्, एडभर्टिजमेन्ट हुन्छ, कम्पिटिसन हुन्छ, ल्याक अफ युनिफर्मिटी र तपाईँको इन्टरमिडिएट डिमान्ड हुन्छ, प्राइस रिजिडिटी भनेको हरेक अनुसारले के हुन्छ, हरेक फर्म अनुसार प्राइस फरक जान्छ। Profit maximization goal of the firm भनेको चाहिँ यसमा total revenue and the total cost approach र marginal revenue and marginal cost approach, यसको चाहिँ हामी लाइभमा गरिदिन्छौँ। यो भनेको के हो भन्दा profit maximization goal of the firm भनेको हामीले दुईवटा कन्सेप्ट गर्न सकिन्छ, टिआर र टिसी एप्रोच भन्छ, अर्को एमआर र एमसी एप्रोच भन्छ। भनेको मतलब चाहिँ टिआर र टिसी एप्रोचबाट गर्न सकिन्छ एउटा मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिसन मार्केटमा कस्तो हुन्छ भनेर। अर्को भनेको टिआर र टिसी मार्केटबाट गर्न सकिन्छ, मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिसनमा कस्तो प्रकृतिको चाहिँ कर्भ हुन्छ भनेर है। यसको चाहिँ हामी लाइभमा गरिदिन्छौँ। अब तपाईँहरूलाई नोट हामी कम्प्लिट राखिदिन्छौँ, यी सबै कुराहरूको नोट, च्याप्टर वाइज नोट चाहिँ हाम्रो nagendradhimal.com.npमा छ, त्यहाँ गएर पढ्नुभयो भने हुन्छ। र मैले यहाँ जे जे टपिकहरू तपाईँहरूलाई कभर गरिदिएको हुन्छु यो सबै टपिकहरूलाई पढ्ने चाहिँ गर्नुहोस् है, हरेक टपिकलाई, ठिक छ। Price and output determination under the perfect competition. Perfect कम्पिटिसनमा price कसरी डिटर्मिनेन्ट हुन्छ भन्दा पर्फेक्ट कम्पिटिसन भन्ने बित्तिकै जहिले पनि के हुन्छ, सेम कमोडिटी हुन्छ, सेम प्राइस हुन्छ। भनिसकेपछि एआर र एमआर के हुन्छ, सेम हुन्छ, हामीलाई थाहा भइसक्यो है, एमआर र एआर के हुन्छ, सेम हुन्छ। अर्को भनेको derivation of the short run supply curve and firm and And industry under the perfect competition. एउटा इन्डस्ट्रीमा पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइसहरू कसरी डिटर्मिनेसन हुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर देखाउन खोजेको छ है। अर्को price and output determination under the monopoly. Monopoly मार्केटमा के हुन्छ? प्राइस पनि फरक हुन्छ, बेच्ने मान्छे पनि एकजना मात्रै हुन्छ। त्यही भएर जहिले पनि तपाईँको मोनोपोली मार्केटमा, पर्फेक्ट कम्पिटिसनको मार्केटमा चाहिँ के हुन्छ? एआर र एमसी सेम हुन्छ है, ठिक छ। के हुन्छ अरे? एआर र एमआर तपाईँको सेम हुन्छ। तपाईँको टिआर चाहिँ के हुन्छ? यस्तो बढेको हुन्छ। यसलाई चाहिँ हामीले प्राइस डिटर्मिनेसन भनेर भन्छौँ। कुन पोइन्टमा? यो पोइन्टमा है। त्यस पछाडि तपाईँको जब output price and output determination under the monopoly market हुन्छ, मोनोपोली मार्केटमा चाहिँ के हुन्छ? एमआर पनि के हुन्छ तपाईँको चाहिँ एमआर घटेर माइनस पनि जान सक्छ, तपाईँको एआर माइनस हुँदैन, तर टिआर एउटा लेभलसम्म बढ्छ, त्यस पछाडि घट्न थाल्दछ। यस्तो चाहिँ हुनसक्छ है। अर्को given the demand curve of monopoly firm, एउटा के हुनसक्छ भन्दाखेरि प्राइसभन्दा धेरै तपाईँको कस्टहरू चाहिँ के गर्न जान्छन्? बढ्न जान्छन्। त्यही भएर चाहिँ इकोनोमिक इफेक्ट चाहिँ कस्तो पर्छ त मोनोपोलीमा भन्ने कुराहरू हेर्नु। यसमा एउटा एडभर्स अथवा नेगेटिभ इकोनोमिक इफेक्ट्स, यो भनेको चाहिँ एलोकेटिभ इनइफिसियन्सीका कुराहरू, प्रोडक्टिभ इनइफिसियन्सीका कुराहरू, अर्को loss of social welfare and the dead weight लसका कुराहरू, कन्ट्रिब्युट इन्कम इनइक्वालिटीका कुराहरू, lack of improve the production, reduce the इनोभेसनका कुराहरू, कस्ट इनइफिसियन्सीका कुराहरू यसमा हामी हेर्छौँ। Positive economic effect of monopoly भन्छ। यसमा चाहिँ हामीले चाहिँ प्रमोट्स इनोभेसनका कुराहरू हेर्छौँ। अर्को बेनिफिट फ्रम the तपाईँको इकोनोमिक स्केलका कुराहरू, पोजिटिभ इकोनोमिक इफेक्ट चाहिँ कस्तो पार्छ त भन्ने कुरा मोनोपोलीले। Price and output determination under the monopolistic competition, same तरिकाबाट क्रिटिकल कुराहरू हामीले हेर्छौँ यसमा, एमआर इक्वल टु एलएमसीका कुराहरू, एलएमसी कर्भका कुराहरू। अनि त्यस पछाडि अर्को भनेको कार्टलेस भन्छ। यो कार्टलेस भनेको चाहिँ एउटा कार्टेल भनेको चाहिँ एउटा के हो त भन्दाखेरि एउटा कन्सेप्ट हो, जहाँ चाहिँ के हुन्छ भन्दा एउटा ओलिगोपोली फर्मले चाहिँ इन्डस्ट्रीको प्रपोजमा हुन्छ। यसमा कार्टेल्सले चाहिँ के गर्छ भन्दाखेरि agreement relating to the price, market area, outputs of labour है, यो गर्छ। र यसले कार्टेल्सले चाहिँ अनसर्टेनिटीहरूलाई चाहिँ के गर्ने गर्छ? मिनिमाइज गर्ने काम गर्छ है। अर्को प्राइसिङ प्र्याक्टिसेसहरू, एउटा प्राइस डिस्क्रिमिनेसनका कुराहरू, त्यसै गरी कस्ट प्लस प्राइसिङका कुराहरू, इन्क्रिजमेन्टल कस्ट प्राइसिङका कुराहरू, अनि अर्को भनेको चाहिँ एडमिनिस्ट्रेटिभ प्राइसिङका कुराहरू, त्यस पछाडि एक्सपोर्ट प्राइसिङ, त्यस पछाडि predatory pricing, scheme pricing, penetration प्राइसिङका कुराहरू चाहिँ हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। We have the last chapter, the chapter number 8, theory of factors pricing भन्छ। यसमा हामीले रेन्टका कुराहरू गर्छौँ। रेन्ट भनेको के हो भन्दा हामीले कुनै पनि ल्यान्डलाई प्रयोग गरे बापत त्यसलाई तिर्नुपर्ने चार्जलाई हामीले रेन्ट भनिन्छ। यसमा concept of contract rent and the economic rent भन्छ। कन्ट्र्याक्ट रेन्ट भनेको मतलब चाहिँ real rent which is total payment to the usage of the land. कुनै पनि ल्यान्डलाई युज गरे बापत तिर्नुपर्ने टोटल एमाउन्टलाई हामीले के भनिन्छ? यसलाई कन्ट्र्याक्ट रेन्ट अथवा रियल रेन्ट भनेर भनिन्छ। इकोनोमिक रेन्ट भन्छ। इकोनोमिक रेन्ट भनेको कस्तो हो भन्दाखेरि तपाईँले जब फ्याक्टर्स अफ प्रोडक्सनलाई पेमेन्ट गरेर रिमेनिङ पार्ट जति रहन्छ त्यसलाई इकोनोमिक रेन्ट भनेर भनिन्छ। जस्तै rent means economic rent, economic rent is the pure rent. जब तपाईँले के गर्नुहुन्छ, फ्याक्टर्स अफ प्रोडक्सनलाई तिर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले इकोनोमिक रेन्ट भनिन्छ। मोडर्न थ्योरी अफ रेन्ट भन्छ। मोडर्न थ्योरी अफ रेन्टमा चाहिँ हामीले यसमा Alfred Marshall, K.E. Boulding this theory, rent is the improvement of modification over the Ricardian theory of rent. Ricardian थ्योरीलाई चाहिँ के गर्छन् भन्दा मोडर्न थ्योरीले अलिकति इम्प्रुभमेन्ट गरेको छ। मोडर्न थ्योरीले के भन्छ भन्दाखेरि economic rent is earned not only by the land alone but they all the factors of production whose supply is fixed. भनेको मतलब चाहिँ एउटा ल्यान्डलाई मात्र प्रयोग गरेर चाहिँ रेन्ट प्राप्त गर्न सकिँदैन। जति पनि फिक्स सप्लाई गर्ने चिजहरू छन् फ्याक्टर्स अफ प्रोडक्सन, त्यसलाई प्रयोग गर्दाखेरि चाहिँ हामीले त्यहाँबाट पनि रेन्ट पाउन सक्छौँ भन्छ मोडर्न थ्योरीले है। अब यसमा चाहिँ तपाईँले मोडर्न थ्योरीका कुराहरू हेर्न पर्यो यसमा चाहिँ, ठिक छ, मोडर्न थ्योरीका रेन्टहरू। र त्यस पछाडि अर्को वेजेस। वेजेस भनेको के हो? वेजेस भनेको कुनै पनि लेबरले मेन्टल अथवा फिजिकल कन्ट्रिब्युसन गरे बापत पाउने एउटा रिवार्ड हो, जसलाई हामीले वेजेस भन्छौँ। वेजेस पनि एउटा रियल वेजेस हुन्छ, अर्को नोमिनल वेजेस हुन्छ है वेजेसको पनि। अर्को मनी एन्ड रियल वेजेस भन्छ। मनी वेजेस भनेको नोमिनल वेजेस हो। यो भनेको चाहिँ कुनै पनि वर्करले काम गरे बापत पाउने एउटा रिवार्ड हो भने रियल वेजेस भनेको उसले काम गरे बापत उसले के अरे पैसा त पाउँछ, तर पैसाको साटो उसले मानौँ हाउसको चाहिँ हाउस पायो, त्यस पछाडि तपाईँको बिजुलीको बिलहरू पायो, बिल्सहरू पायो भनेदेखि एडिसनल इन्सेन्टिभहरू पनि पाउँछ भने त्यसलाई चाहिँ के भन्छ? रियल वेजेस भनिन्छ। मनीको सट्टामा मनीले पर्चेस गर्न सक्ने जति पनि बेनिफिटहरू चाहिँ लेबरलाई प्रोभाइड गरिन्छ त्यसलाई रियल वेजेस भनिन्छ। यसमा marginal productivity theory of wages भन्छ। Marginal productivity of theory of wages भनेको चाहिँ यसलाई चाहिँ भोन थेन्युनले जर्मन इकोनोमिक्सले चाहिँ के गरेका छन् भन्दा आइसोलेटेड स्टेटमा चाहिँ उनले डेभलप गरेका छन्।
र यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मार्जिनल थ्योरी अफ के अरे प्रोडक्टिभिटीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा कलेक्टिभ बार्गेनिङको आधारमा चाहिँ वेजेसहरू चाहिँ डिटरमाइन गर्न सकिन्छ। अर्को भनेको चाहिँ मिनिमम वेजेसहरू चाहिँ फिक्सन गर्नुपर्छ भन्छ। भनेको मतलब चाहिँ जो कन्ट्र्याक्ट गर्ने मान्छे हुन्छ, कन्ट्र्याक्ट र negotiation between employee and the trade union, trade union र इम्प्लोइ बिचमा नेगोसिएसन गरेर चाहिँ हामीले वेजेसहरू डिटरमाइन गर्न सकिन्छ भन्ने कन्सेप्ट यसले एउटा भन्छ मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेसले। अर्को मिनिमम वेजेस फिक्सन भन्छ। भनेको मतलब चाहिँ कुनै पनि काम गर्ने मान्छेलाई मिनिमम लेभलमा यति वेजेस चाहिँ दिनै पर्छ भनेर तोकिदिएको हुन्छ भन्छ। Amount of remuneration that employee is required to pay the worker for the work perform during the given time period. कुनै पनि एउटा स्पेसिफिक टाइम पिरियडमा जति पैसा तोकेको छ त्यति चाहिँ दिनै पर्छ भनेर राखिएको हुन्छ। अर्को इन्ट्रेस्ट। अब यो इन्ट्रेस्ट भन्ने बित्तिकै हामीले के बुझौँ भन्दा हामीले कसैलाई इन्भेस्टमेन्ट गरेको अथवा भनौँ फ्याक्टर्स अफ प्रोडक्सन मात्र नभएर तपाईँले चाहिँ क्यापिटल कसैलाई दिँदाखेरि क्यापिटलबाट पाउने एडिसनल कस्ट जुन छ त्यसलाई नै हामीले के भन्छौँ, इन्ट्रेस्ट भनेर भन्छौँ। इन्ट्रेस्टमा पनि एउटा ग्रस इन्ट्रेस्ट हुन्छ, नेट इन्ट्रेस्ट हुन्छ। ग्रस इन्ट्रेस्ट भनेको चाहिँ total amount paid by the borrower to the lender, it is known as the gross interest. जो तपाईँले मानौँ तपाईँको साथीलाई 1 लाख रुपियाँ दिनुभएको थियो, 1 लाखको 10% 10,000, त्यो 10,000 तपाईँले पाउनुभयो भने त्यसलाई ग्रस इन्ट्रेस्ट भनिन्छ। नेट इन्ट्रेस्ट भनेको मतलब चाहिँ के हो भन्दा ग्रस इन्ट्रेस्टमा चाहिँ तपाईँले चाहिँ जति पनि क्यापिटलमा लाग्ने कस्ट हुन्छ, तपाईँले पैसा दिँदाखेरि त केही त्यसको इन्सेन्टिभहरू कतैबाट लोन लिनुभएको थियो होला, त्यसको लोन पनि तिर्नु पर्यो होला होइन। एडिसनल कस्टहरू चाहिँ चार्जहरू तपाईँले कट अफ गरिवरी नेट इन्ट्रेस्ट भनेको चाहिँ पार्ट अफ ग्रस इन्ट्रेस्ट अथवा टोटल इन्ट्रेस्ट पनि हो। यसले चाहिँ के भनिन्छ, exclusive paid for the use of capital. जति पनि क्यापिटलमा लाग्ने कस्टहरू हुन्छ त्यसलाई तिरेर जति बाँकी रहन्छ त्यसलाई चाहिँ नेट इन्ट्रेस्ट भनिन्छ। यसमा चाहिँ लोन लेभल फन्ड थ्योरी, जसलाई हामीले neo classical theory of interest भनेर भन्छौँ। नियो क्लासिकल थ्योरी अफ इन्ट्रेस्टमा चाहिँ कुन्ट विक्सेलले चाहिँ र त्यस पछाडि गुनार मार्डेन, बिटिएन ओइल र डेनिस रोबस्टले चाहिँ उनीहरूले यो थ्योरी फाउन्ड गरेका छन्। उनीहरूले के भन्छन् भन्दाखेरि इन्ट्रेस्ट डिटर्मिनेन्ट गर्नको लागि चाहिँ डिमान्ड र सप्लाईबाट डिटर्माइन गरिन्छ। डिमान्ड कति दिन सक्छ, दिने मान्छेले कति दिन सक्छ, लिने मान्छेले कति रुपियाँ लिन सक्छ भन्ने कुराहरूमा चाहिँ त्यसको आधारमा चाहिँ कुनै पनि इन्ट्रेस्टको रेट डिटर्माइन गरिन्छ। के को आधारमा? डिमान्ड र सप्लाई अफ the capital, क्यापिटलको demand र सप्लाईको आधारमा चाहिँ इन्ट्रेस्ट रेटहरू चाहिँ डिटर्माइन गरिन्छ भनेर चाहिँ लेभल एन्ड फन्ड अफ थ्योरीले भन्छ। ठिक छ, यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यति बुझ्नु पर्यो। अब तपाईँहरूले यहाँसम्म बुझ्नुभयो भनेदेखि चाहिँ मैले अहिलेसम्म जति पनि तपाईँहरूलाई एक्सप्लेन गरेका च्याप्टरहरू छन् यहाँसम्म पढ्दाखेरि चाहिँ तपाईँहरूको 80+ फिक्स होला, 80+ फिक्स हो। अब म बेस्ट अफ लक भन्छु सबैजनाले अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, प्यासनेटका साथ सुन्नुभयो, काहीँ केही कतै कमजोरीहरू पनि भयो होला, छिटो छिटो पनि हामीले बतायौँ होला होइन। र तपाईँहरूलाई पार्ट 2 भिडियो चाहिन्छ कि चाहिँदैन, पार्ट 2 को लागि पनि कमेन्ट गर्नु होला। पार्ट 2 को भिडियोमा हामीले न्युमेरिकल थ्योरी त मैले भनिदिएकै छु, न्युमेरिकल ठिक छ, प्लस हामी कर्भ रेखाचित्र कसरी बनाउने भन्ने कुराहरू चाहिँ हामी सिक्छौँ। न्युमेरिकल र कर्भका कुराहरू चाहिँ पार्ट 2 को भिडियोमा सिक्छौँ, जसमा हामी लाइभ पनि आउन सक्छौँ, रेकर्डेड पनि हामी प्रोभाइड गर्न सक्छौँ। यदि लाइभ प्लस रेकर्डेड आउनु हो भनेदेखि चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट र रियाक्सन अनुसारले चाहिँ हामीले त्यो भिडियोजहरू लिएर आउनेछौँ। के के को भिडियोज बनाउनु पर्ने, कति गर्नुपर्ने, कति मार्क्सको आउँछ भन्ने कुराहरू त मैले तपाईँहरूलाई भनिदिएको छु। यी च्याप्टरबाट के के कुरा पढ्नुपर्छ भन्ने पनि मैले भनिदिएको छु। तपाईँहरूलाई ग्रुप एमै पनि न्युमेरिकलहरू सोध्न सक्ने चान्सेसहरू धेरै छ। यो भिडियो कस्तो लाग्यो साथीहरू माझमा सेयर गर्न भने नछुटाउनु होला। र हामीले ग्रुप एमै पनि याद गर्नु होला, कहिलेकाहीँ तपाईँहरूलाई सप्लाई फङ्सन दिन सक्छ, सप्लाई फङ्सनको बारेमा भन्नुहोस् भन्न सक्छ। अब सप्लाई फङ्सन त हामीले पढेर आएको छौँ। सप्लाई फङ्सन भनेको के हो? ए प्लसलाई मानौँ तपाईँको चाहिँ ए बिपी आयो, ए भनेको क्युएस भयो, क्युएस भनेको क्वान्टिटी सप्लाई, ए भनेको अटोनोमस सप्लाई, बी भनेको slope of the supply curve, P भनेको प्राइस अफ the community. यसरी तपाईँलाई दिन सक्छ होइन। डिमान्ड फङ्सनका कुराहरू आउन सक्छन्, सप्लाई फङ्सनका कुराहरू आउन सक्छन्। त्यसै गरी तपाईँको चाहिँ कन्ज्युमर प्रोड्युसर सरप्लस, कन्ज्युमर सरप्लसका कुराहरू आउन सक्छन्। अर्को भनेको चाहिँ इकोनोमिक स्कोप कम्पिटेट कसरी गर्न सकिन्छ, इकोनोमिक स्कोप, यो कुराहरू आउन सक्छन् होइन। त्यसै गरी तपाईँलाई मैले अघि नै भनेको थिएँ टिसी, त्यसपछि टिआर, टिसीका कुराहरू आउन सक्छन्, टिसी, टिआर होइन। अनि म्याक्सिमम प्रफिट कसरी चाहिँ क्यालकुलेट गरिन्छ, यो कुराहरू चाहिँ हामीलाई दिन सक्छ। अर्को भनेको टिसी, टिबिसी, टिएफसी, सर्ट रनमा कसरी गरिन्छ, लङ रनमा कसरी गरिन्छ, एउटा टेबल दिएर त्यो टेबलको आधारमा बनाउनलाई पनि हामीलाई दिन्छ। र याद गर्नुहोला, अर्को तपाईँहरूलाई न्युमेरिकल च्याप्टर पनि दिन्छ है। भनेको मतलब प्राइस इलास्टिसिटी अफ सप्लाईबाट चाहिँ तपाईँहरूलाई पहिला पनि दिएको थियो।
लगभग 4 नम्बर, 4 2 6 नम्बर, 10 नम्बर, 5 15 नम्बरमा दिएको थियो, ठिक छ। 15 नम्बरमा चाहिँ यहाँबाट तपाईँहरूलाई दिन सक्छ यो प्राइस इलास्टिसिटीबाट र अरूबाट पनि दिन सक्छ। त्यही अनुसारले हामीले तपाईँहरूलाई कर्भ, हरेक च्याप्टरमा के के कर्भ छ यो कर्भ अनि प्लस न्युमेरिकलमा के के कुराहरू पढ्नुपर्छ भनेर न्युमेरिकल प्लस कर्भका च्याप्टर्सहरू चाहिँ हामी लिएर आउनेछौँ। यदि तपाईँहरूलाई त्यो च्याप्टर पनि चाहिन्छ भनेदेखि कमेन्ट गर्नुहोला र हरेक च्याप्टरको नोट्स, कम्प्लिट नोट्स चाहिन्छ भनेदेखि हजुरले हाम्रो वेबसाइट nagendradhimal.com.np visit गरेर त्यहाँबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र आजसम्मको इक्जाम कस्तो गर्दै हुनुहुन्छ र एनडी गुरु च्यानलबाट आएको भिडियोजहरू कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न भने नछुटाउनुहोला। Thank you so much for watching this video. Don't forget to subscribe our channel and wish you good luck all of you.